ल ठिक छ। कहिलेकाहीँ यस्तै हुन्छ, अब के भन्नु त। के गरौँ भनेदेखि आज डे 4मा पहिला सुरु डायलग जेनेरेट गर्ने। डायलग जेनेरेट गर्नलाई डे 2मा हामीले गरे अनुसारले नै गर्न सकियो। दुईजनाले वार्तालाप गर्ने पनि हेरेका थियौँ, एकजनाले मात्रै बोलेको पनि हेरेका थियौँ। त्यसै अनुसारले डायलग जेनेरेट गर्न लाउने च्याट जिपिटीलाई, त्यसपछिबाट यसलाई चाहिँ डक फाइलमा राखेर प्युरिफाई गर्ने। अनि यसलाई यहाँनिर यो ग्राहक भनेको छ, यो छोडिदिने, अहिले यहीँ होस्। पसले भनेको छ, यसलाई पनि अहिले छोडिदिने। यो ग्राहक र पसलेलाई नचलाउने, किन चिन्हको लागि चाहिन्छ है। अनि त्यसपछिबाट यहाँनिर लेखेका जे जति शब्दहरू हुन्छन् नि, यो शब्दहरूलाई राम्रोसँगले पढ्ने। एउटा सानो मात्रै मिस्टेक भयो भने पनि शब्द बिग्रिन्छ, बोल्दाखेरि बिगारिदिन्छ है। त्यो भएको हुनाले दाइ मलाई एउटा राम्रो कम्प्युटर चाहिएको छ, ठिक छ है। अनलाइन क्लास र हल्का गेमिङका लागि ठिकै।
सर, एकपटक रेकर्डिङ चेक गर्नु त, खै स्क्रिन रेकर्डिङ फेरि चेक गर्नु त।
हजुर,
स्क्रिन रेकर्डिङ फेरि चेक गर्नु त, स्टप रेकर्डिङ भयो जस्तो लाग्थ्यो।
चल्दैछ। अनि त्यसपछि पसलेले भन्छ ठिक ठाउँमा आउनुभयो। ल मतलब यो एउटा माथिको टुप्पी पनि छोड्नु भएन, मतलब ह्रस्व दीर्घ हुन्छ नि, यो इकार उकार यी सानो कुरा पनि छुट्नु भएन, यसमा छुट्यो भने गयो फेरि। त्यसपछिबाट सिस्कुल IT shop भनेको छ, यसलाई नेपालीमा बनाउने, कपी गरेर यसलाई पनि नेपालीमा बनाइदेऊ। ल यहाँ छ सिस्कुल IT shop, copy, यहाँनिर यसलाई पेस्ट गरिदिउँ। ल सिस्कुल IT सपमा तपाईँको आवश्यकता अनुसारको बेस्ट कम्प्युटर सजिलै पाइन्छ। ल यो पनि ठिक छ, लेखेको शब्दहरू सबै ठिक छ। च्याट जिपिटीले 100मा 100% सबै कुराहरू राइटै गर्छ भन्ने हुँदैन, रिकरेक्सन चाहिँ आफूले गर्नुपर्छ। त्यसपछि प्राइस पनि यो पनि भन्ने शब्दलाई कपी गरेर यसलाई पनि नेपाली बनाउने, यसलाई पनि ल पनि यहाँनिर यसलाई पेस्ट गरिदिउँ। प्राइस पनि रिजनेबल छ कि भनेको छ, ठिक छ है। अनि त्यसपछि पसलेले भनेको छ अफोर्डेबल प्राइसमा ऱ्याम, अनि यिनीहरूलाई चाहिँ सकभर ऱ्याम भनेपछि ऱ्याम आरएएम राम पनि भनिदिन सक्छ, ऱ्याम पनि भन्न सक्छ है। यसमा चाहिँ अब आफैले विचार गर्नुपर्ने कुरा हुन्छ। आरएएम भने राम पनि हो, आरएएम भने ऱ्याम पनि हो है त। यसलाई कन्ट्रोल सी गरेर यसलाई शुद्ध नेपालीमै बनाऊ है। यसलाई पनि ऱ्याम, ल ऱ्याम, अब यसलाई यहाँ RAM, GPU, monitor, keyboard, mouse सबै सेटअप रेडी गरिदिन्छौँ, ठिक छ है। यसो भए त्यसो भए यहीँबाट लिन्छु, यो पनि ठिक छ। पसलेले क्लोजिङ लाइन लास्टको लाइनमा भन्छ तपाईँको IT सोलुसनको भरोसा, ठिक छ। सिस्कुल IT shop भनेको छ, यो ल अघि हामीले नेपालीमा बनाएका थियौँ, कहाँनिर छ, यहाँ छ सिस्कुल IT shop, ल ठिक छ। अनि यो एड्रेसहरूलाई चाहिँ यसलाई पनि ल नेपालीमा ल्याइदिइहाल्छ, त्यस्तो खासै केही लेखिराख्नु पर्दैन। यसलाई भन्ने ठेगाना भनेको छ विराटनगर, यो अलि सुहाउँदैन। यसलाई चाहिँ के भन्न सकिन्छ भनेदेखि हाम्रो पसल।
सर।
हजुर।
प्रश्न सोध्न पाएँ कि नै?
पाइयो, भन्नु न।
त्यहाँनिर हजुरले ट्याक्क कपी गर्दै गर्दा पेस्ट गर्दै गर्दा म तल चाहिँ अघिको क्वेसन ट्याक्क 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 ल्याउनु भयो नि, कसरी चाहिँ आयो, कसरी चाहिँ आयो सर?
ए यो तपाईँको कम्प्युटरमा हो भनेदेखि चाहिँ विन्डो प्लस भी, कम्प्युटर अथवा ल्यापटपमा
नहीं,
Sir control plus V.
Window plus भी गर्नुभयो भने तपाईँले पुराना पुराना जे जति कन्ट्रोल होइन विन्डो
Window कि कन्ट्रोल होला नि सर।
नहीं, त्यो होइन, हजुरले अघि यो एउटा के गर्नुभएको थियो भने त्यहाँ अघि हामीले खोजेको क्वेसनलाई चाहिँ ट्याक्क हो लाइक this, like this हो।
विन हो
यो चाहिँ कसरी चाहिँ आयो सर?
यो window plus V
Window plus V गर्दाखेरि पहिला कपी गरेको त्यहाँ देखिन्छ कन्टिन्यू?
लास्ट तपाईँको कतिसम्मको देखिन्छ भने पिन गर्नुभयो भनेदेखि यो पिन गरेका कुराहरू रिमुभ हुँदैनन्, जति नै क्लियर गरे पनि यी पिन गरेका कुराहरू सबै रहिरहन्छन्।
हजुर,
अब पिन नगरेका कुराहरू चाहिँ यहाँ तपाईँले पिन नगरिकन यसलाई क्लियरमा गरिदिनु भयो भने क्लियर हुने हुन् र तपाईँको यो कम्प्युटर अफै भए पनि 10-15 दिन अफ गरेर खोले पनि यो पिन गरेका कुरा रहिरहन्छन्।
विन्डोज अनि भी होइन सर?
हो, विन्डो प्लस भी एकैचोटि।
ए पहिला कपी भएको अथवा त्यहाँनिर स्टक भएको सबै कुरा आउने हो होइन त?
हो, लास्ट तपाईँको यदि पिन गर्नु भएको छैन भने लास्ट 7-8वटा देखाउँछ, यदि पिन गर्नुभयो भने 20वटासम्म देखाउँछ।
ए ल, नै जस्तो यो सानो कुरा हो तर कसैले नथाहा भएको, तर जस्तो मैले चाहेको कुरा है फेरि।
ए इम्पोर्टेन्ट कुरै हो यो एक हिसाबले। अब ठिकै छ।
Thank you sir.
हाम्रो पसल विराटनगरमा छ भनेर बनाइदियो। ठेगानालाई चाहिँ मैले हाम्रो पसल विराटनगरमा छ भनेर बनाइदिएँ। अनि सम्पर्क भनेको छ, यसलाई चाहिँ सम्पर्कको लागि अनि त्यसपछिबाट यसलाई चाहिँ यो नम्बर चाहिँ ओडमा हुनुपर्छ। यसलाई चाहिँ यहाँनिर राखेर यो नम्बर शुद्ध नेपाली भने पनि हुन्छ, देवनागरी भने पनि हुन्छ है। नेपाली, शुद्ध नेपाली को वर्डमा हुनुपर्छ। ल ठेगानै ल्याएर दियो फेरि कस्तो सम्पर्कका लागि। ल ठिक छ, यो चाहिँ राम्रो गरेको छ। यसलाई कपी गरेर ल्याएर यहाँनिर कन्ट्याक्टमा यो इमोजी चाहिँदैन, यसलाई यहाँनिर राखिदिने। त्यसपछिबाट अहिले अघि मैले के भनेको थिएँ, यसलाई हाम्रो पसल विराटनगरमा छ भनेको छ, यसलाई कपी गरेर यसलाई चाहिँ नेपालीमा बनाऊ, नेपालीमा बनाइदेऊ। ल हाम्रो पसल विराटनगरमा छ भनेर भन्यो नि। ल यसलाई चाहिँ कपी गरेर यहाँ ल्याएर यो एड्रेसको ठाउँमा राखिदिने। अब यहाँनिर आफूले अनुमान लाउने है। अनुमान लाउँदाखेरि चाहिँ कसरी अनुमान लाउन सकिन्छ भनेदेखि एकचोटिमा 8 सेकेन्ड कसरी बोल्न सकिन्छ, मतलब एकचोटिमा 8 सेकेन्ड बोलिनु पर्यो। एकचोटिमा 8 सेकेन्डमा जति बोलिन्छ त्यति मात्रै शब्द राखिनु पर्यो। त्योभन्दा धेरै राख्यो भने छोडिदिन्छ, त्योभन्दा कम राख्यो भनेदेखि बिचमा आ उ ल्याङ ल्याङ लुङ लुङ यस्तै यस्तै के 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 बोल्दै बोल्दै आउँछ, हो अँ हो र यस्तो यस्तो पनि मतलब नराखेको कुराहरू पनि बोलिदिन्छ क्या। त्यो भएको हुनाले ठिक्क 8 सेकेन्डमा बोलिसकिन्छ यति मलाई अनुमान छ ठ्याक्कै। दाइ मलाई एउटा राम्रो कम्प्युटर चाहिएको छ अनलाइन क्लास र हल्का गेमिङका लागि भनेर मैले भने नि, लागि हो भन्यो भने अझ बेस्ट हुन्छ। लागि हो भनेर मैले भने भनेदेखि अब के अरे यसले ठ्याक्कै 8 सेकेन्डमा यति बोलिसक्छ है। त्यसै गरी 8 सेकेन्डमा यति पनि बोलिसक्छ। अब यो त 8 सेकेन्डमा बोलिसक्दैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ के गर्नु पर्यो भने यो र यसलाई चाहिँ मिक्समा राख्नु पर्यो। भनेको एउटै फ्रेमभित्र दुईवटा क्यारेक्टरलाई राखेर दुईटैलाई चाहिँ बोल्ने, 8 सेकेन्डभित्र दुईटैले बोलिसक्नु पर्यो, त्यो हिसाबको बनाउनु पर्यो यो दुईटालाई चाहिँ। भनेपछि के हुने भयो, एउटा सिन यहाँ बन्ने भयो, एउटा सिन यहाँ बन्ने भयो, अनि त्यसपछि अर्को सिन यहाँ बन्ने भयो। भनेपछि यहाँसम्म आइपुग्दा तिनवटा सिन बन्ने भयो। अनि त्यसपछि यो र यसलाई पनि हटाइदिउँ, अनि हाम्रो पसललाई पनि यहीँनिर टाँसिदिउँ। ल चारवटा सिन जति बन्ने भयो है। चारवटा सिन बन्यो भनेदेखि त बाँकी आफूले मजाले गर्न सकिहाल्नुहुन्छ। अब यसलाई योसँग मिल्ने टाइपको चाहिँ हामीलाई फुटेज चाहियो, इमेज चाहियो है त। अब त्यसको लागि चाहिँ के गर्ने भने च्याट जिपिटीमा जाने, अनि च्याट जिपिटीमा अब योसँग मिल्ने दाइ मलाई एउटा राम्रो कम्प्युटर चाहिएको छ अनलाइन क्लास र हल्का गेमिङका लागि हो भनेको छ। अब यसलाई चाहिँ यहाँनिर हामीले फुटेज जेनेरेट गर्ने न्यू च्याट गरेर म यसलाई भन्छु मलाई एउटा इमेज जेनेरेट गर्नु छ, इमेजमा 20-22 वर्षको एजको केटाले कम्प्युटर पसलभित्र कम्प्युटर किन्न गएको जस्तो हुनुपर्छ। हो, डाइरेक्ट टेक्स्टबाट इमेज जेनेरेट गर्न खोज्दैछु है। हामीले इमेजलाई मोडिफाई गर्ने हिजो हेरिसकेका थियौँ, त्यो भएको हुनाले डाइरेक्ट टेक्स्टबाट इमेजलाई जेनेरेट गर्न खोज्दैछु म। अनि त्यसपछिबाट भित्र कम्प्युटर किन्न गएको जस्तो हुनुपर्छ भने अनि केटोको फोकस क्यामेरामा हुनुपर्छ कमा अनि ब्याकग्राउन्डमा सिसाको ड्रर राखौँ है। सिसाको ड्ररभित्र ल्यापटप, कम्प्युटर, माउस, किबोर्ड जस्तो पनि देखिनुपर्छ अनि ब्याकग्राउन्ड ब्लरमा हुनुपर्छ। क्लियर इमेज चाहिँ केटोको हुनुपर्छ, मतलब फोकस केटोमा हुनुपर्छ। क्लियर इमेज अनि त्यसपछिबाट यहाँनिर फोकस चाहिँ केटोमा हुनुपर्छ, केटोमा हुनुपर्छ कमा। अनि त्यसपछिबाट अब केटोको पछाडिपट्टिको त लोगो राखेर त्यति मजा आउँदैन हैन। अब यदि पसलेको पछाडिपट्टि, काउन्टरको पछाडिपट्टि साइडमा चाहिँ लोगो भयो भने पो मजा आउँछ त, त्यसमा चाहिँ काउन्टरको पछाडिपट्टि साइडमा चाहिँ लोगो राख्ने हिसाबले गर्नेछौँ। अब अहिलेको लागि यसलाई यति नै छोडौँ अनि यसलाई यहाँनिर भनौँ माथि बताए अनुसारको इमेज जेनेरेट गरिदेऊ भनेर यसलाई पठाइदिएँ। अब यसले पहिला सुरु जेनेरेट गर्छ, हेरौँ कस्तो कस्तो के के जेनेरेट गर्छ। यदि राम्रै जेनेरेट गर्यो भने त्यसैलाई गर्न सकियो, यदि राम्रो जेनेरेट गरेन भने त्यसलाई हिजो जसरी हामीले मोडिफाई गरेका थियौँ त्यसै गरी मोडिफाई गरेर चलाउन सकिन्छ। इमेज बन्दैछ। हो, यो चाहिँ बरु सही देखियो है। यसलाई अब हाम्रो रिल्स बनाउने हुँदाखेरि के गर्ने भने यसलाई पहिला सुरु क्लिक गरेर ओपन गर्ने। रिल्स बनाउने हुँदाखेरि यो एक्सपेक्ट रेसियो छ नि, यसमा क्लिक गरेर अब यदि टिक के अरे इन्स्टाग्रामको लागि हो भने यहाँनिर 1:1 दिएको छ हैन। अनि त्यसपछिबाट यो पोर्ट्रेट 3:4 भनेको छ, यो युज गरिराख्नु परेन, बरु यो 9:16 राख्नुभयो भनेदेखि तपाईँको रिल्समा पनि लिन्छ, टिकटकमा पनि लिन्छ, सर्ट्समा पनि लिन्छ, मतलब एभ्रिथिङ त्यो स्क्रोल गर्ने फुल स्क्रिनमा स्क्रोल गर्ने टाइपको फ्रेम सबै कभर गर्छ 9:16ले। यसमा गऱ्यो भने बेस्ट हुन्छ। यदि तपाईँलाई चाहिँ नि तेर्सोमा चाहिएको छ, मतलब युट्युबको साइजमा चाहिएको छ भने यहाँ मुनिपट्टि चाहिँ 16:9 भन्ने यसमा क्लिक गरेर गर्न सकियो है त। डाइरेक्टली अब यो मलाई चाहिँ ठाडोमा चाहिएको छ भने म यो ठाडोवालालाई नै सेलेक्ट गरिदिन्छु। ओके गर्ने बित्तिकै अटोमेटिकली यसले डिटेक्ट गरेर बनाउन सुरु गरिहाल्छ है। यहाँनिर यसले मैले क्लिक मात्रै गरिदिएको थिएँ, यसले अटोमेटिकली यहाँनिर यो लेखेर राखिदिएको छ, make the aspect ratio 9:16। अलिकति समय लाग्छ, एकछिन यो लोडिङ हुँदैछ, लोडिङ होस् त्यसपछिबाट ल है, ल बब्बाल बनाएछ है त। यसलाई सर्लक्कसँगले यहाँबाट डाउनलोड गरौँ। डाउनलोड गर्नुभन्दा अगाडि पहिला एउटा फोल्डर बनाऊँ है। हाम्रो 26 थियो, 27 राखिदिएँ मैले, ल 27। त्यसपछिबाट यहाँबाट डाउनलोड भएको कुरा कहाँ गएर सेभ हुने भनेदेखि डाउनलोडमा चेन्ज गरेर यसलाई डेस्कटपको 27 मा राखेर अनि बल्ल चाहिँ यसलाई डाउनलोड गर्ने। ल यस्तो फुटेज जेनेरेट गरेर दिएको छ है। अब त्यसपछिबाट यही फुटेजलाई सर्लक्क यहाँ समातेर यहाँ राखिदिने अनि यसलाई भन्ने अपलोडेड इमेजमा भएको केटा मान्छेको face structure, body structure, dress, hair style, एभ्रिथिङलाई किन स्पेलिङ गलत भयो, एभ्रिथिङलाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर यही फाइलको मेमोरीमा सेभ गरेर राख। पछि आवश्यकता परे अनुसारले सेम यही केटोलाई रिजेनेरेट गराउनु पर्ने हुन्छ भनेर पहिला सुरु यसलाई सम्झाएँ मैले है। त्यसपछिबाट एक दुई स्टेप तल आएर यसलाई भने यो इमेज भन्दा पनि अपलोडेड इमेज भन्यो भने बेस्ट हुन्छ। अपलोडेड इमेजलाई माथि बताए अनुसारले सेभ गरेर राख। ल अब यसले एनालाइज गरेर मजाले यसलाई चाहिँ सेभ गरेर राख्ने भयो। तपाईँले भने जस्तो एक्ज्याक्ट सेम टु सेम त मान्छे बन्दैन, त्यही पनि म ट्राई गर्छु भन्ने हिसाबले यसले चाहिँ यहाँनिर यसले भन्छ एक्ज्याक्टली 100मा 100% सेम टु सेम त बन्दैन नै, त्यही पनि लगभग लगभग तपाईँको 99.9% मिलाउने प्रयास चाहिँ एकदम भरपुर गर्नेछ यति गरेपछि। अनि त्यसपछिबाट अब यसमा के गर्ने भनेदेखि दोस्रो डायलग के छ, ठिक ठाउँमा आउनुभयो भनेर भनेको छ। अब यसो गरौँ, अब मलाई अर्को मान्छे पनि जेनेरेट गर्नु छ, यही स्कुल IT solution भित्र हुनुपर्छ। अनि त्यसपछि यसलाई भन्ने एकजना केटीई अथवा लेडिजलाई, एकजना केटी लेडिजलाई भन्दा पनि लेडिज हुनुपर्छ। लगभग कति वर्षको राखिदिँदाखेरि बेस्ट होला भनेदेखि यो केटो यस्तो छ, यसलाई यहाँनिर मैले 20-22 वर्षको राखेको थिएँ, अलिकति एजेडै राखिदिउँ है त। यसलाई चाहिँ लगभग 45देखि 50 वर्षको एजको लेडिज हुनुपर्छ। अनि लेडिजले रेड भेस्ट लगाएको हुनुपर्छ। भेस्टको टप इन्ड मतलब हार्ट हुने ठाउँमा अपलोडेड लोगो हुनुपर्छ। भनेपछि अब म यहाँनिर एउटा लोगो अपलोड गरिदिन्छु है त। भनेको त्यो चाहिँ भेस्टमा पनि त लोगो देखिनु पर्यो नि त, अनि पो त्यसको त्यो मतलब अफिसभित्र त्यो IT सोलुसनभित्र कम्प्युटर पसलभित्रको कामदार हो भन्ने चिनिन्छ है, हुनुपर्छ। यो लेडिज चाहिँ काउन्टरमा बसेको हुनुपर्छ। अनि ब्याकग्राउन्डमा यो अथवा ब्याकग्राउन्डमा अपलोडेड लोगो टाँसेको हुनुपर्छ है। यति गरेर यसलाई पहिला सुरु जेनेरेट गर्न लगाउँ। अब माथि बताए अनुसारको लेडिजलाई जेनेरेट गर। म यो आजको यो जे जति छ एउटै फाइलभित्र गरिदिन्छु। यो फाइललाई म सेयर गरिदिन्छु। सेयर गरेपछि त्यसलाई तपाईहरुले पनि डाइरेक्टली क्लिक गरेर ओपन गरेर यो प्रम्प्टहरू सबै हेर्न मिल्छ है। यहाँनिर केही केही कुराहरू मोस्ट इम्पोर्टेन्ट छन्, ती कुराहरूलाई चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। धेरै त छैनन्, त्यही दुई चारवटा कुराहरू छन्, बिर्सिनै नहुने कुराहरू। आओ ल, काउन्टरमा बसेकी छिन्। यसको पनि साइजलाई चाहिँ स्टोरी साइजमा बनाइदिने। जेनेरेट गर्दैछ, जेनेरेट गरोस् पहिला सुरु। रेकर्ड त भइरहेछ नि हो। हौ ल, साइज एकदम राम्रो बनाएको छ, यसलाई पनि डाउनलोड गरिदिउँ है।
दुईवटा फुटेज जेनेरेट गरेका छौँ, एउटा छ यो केटाको, अर्को छ यो केटीको। अब यिनीहरूलाई मर्ज गराउने काम गरौँ है त। पहिला त केटाले बोल्छ, केटा एक्लै भयो भने पनि ठिकै छ। दोस्रोमा त्यो पसलेले बोल्छ, त्यो पनि एक्लै भयो भने पनि ठिकै छ। अब यहाँ आएर चाहिँ पसले र यो केटी दुईजना केटा र केटीको एउटै फ्रेममा फुटेज राखेर जेनेरेट गर्नु पर्यो। अब यसलाई भन्ने, अब अघि माथि जेनेरेट गरेको केटो यो काउन्टरमा आएर कुरा गर्दै गरेको जस्तो टाइपको इमेज जेनेरेट गरिदेऊ। क्यामेरा एङ्गल चाहिँ साइडबाट हुनुपर्छ। ल जेनेरेट हुनलाई नै टाइम लाग्नेछ। यसमा चाहिँ सजिलो तरिका पनि छ। यसमा सुरुवातमा अलिकति गाह्रो लाग्ला जेनेरेट गर्नलाई, एक दुईचोटि इमेज जेनेरेट गरिसकेपछि यसै गरी सर्टकटमा बताउँदै तल झार्दै सर्टकटमा धेरै लामो लेखिराख्नु पर्दैन। पहिले सुरु हार्ड लक गर्ने कुराहरूलाई पहिले सुरु हार्ड लक गरिदिने। ए अब आयो नि यहाँनिर, यसलाई पनि सेभ गरेर राखौँ। कतिवटा चाहियो? तिनवटा हाम्रो भयो है। तिनवटा भनेको यो एउटा भयो, यो एउटा भयो, दुईवटा भयो, अनि यो दुईवटा मिलाउँदा एउटा हुन्छ, तिनवटा भयो। अनि त्यसपछिबाट अनि यो र यो मिलायो भने नहोला है, त्यसो गर्यो भनेदेखि राम्रो हुँदैन, बरु यसो गरौँ। ल यो र यो मिलायो भने एकदम राम्रो हुनेछ, के अरे चाँडा हुनेछ। त्यसको लागि पनि सेम फुटेजले काम गर्ने भयो, दुइटै यो दुइटै फुटेजले, मतलब यही फुटेजले दुईवटा सिनमा काम गर्ने भयो एउटै फुटेजले। यसको लागि जेनेरेट गरिराख्नु परेन। अनि यो हाम्रो पसल विराटनगरमा छ भन्नेवाला यो छ नि, यसलाई चाहिँ यो केटी मान्छेलाई चाहिँ अब पसलभन्दा बाहिरपट्टि निकाल्नु पर्यो है। यसलाई यसो गर्ने, अब यो लेडिजलाई सिस्कुल IT solution पसलको बाहिर उभिएको जस्तो बनाइदेऊ। अनि पसलको माथिपट्टि सिस्कुल लोगो भएको बोर्ड पनि हुनुपर्छ है। अब यसमा हेरौँ, लास्ट यति एउटा फुटेज जेनेरेट गर्यो भने सायद भइ नै हाल्छ है। यो हाम्रो पसलको लागि भनेपछि त्यही हो, भइहाल्छ।
सर,
हजुर हजुर, तपाईँले बोलेको आवाज त अलिकति,
त्यो माथि कुनापट्टि त्यो सेयर लेखेको छ नि,
हजुर
त्यहाँ चाहिँ बार बार share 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 भइरहेको देखिन्छ नि, त्यो कोही सेयर भयो हुँदै गरे हो कि के होला सर?
होइन, यो प्रोसेसिङ हुँदैछ सर, यो इमेज जेनेरेट गर्दैछ यसले।
होइन, यो।
अब यो सेयर भनेको चाहिँ यो फाइलमा मैले जे जे काम गरेको छु डाइरेक्ट सेयर गरिदिएँ भने तपाईहरुले सबै यो फाइल खोतलेर हेर्न मिल्छ। तर यसको लागि चाहिँ बिजनेस च्याट जिपिटी चाहिन्छ। हौ ल, अब यसले बोल्दै गरेको बनायो भने मजा आउँछ नि त। अब त्यसपछि चाहिँ कुन चाहिँले फोन गर्यो फेरि, यो बेलामा फोन गर्नुपर्ने रहेछ, ठिकै छ। अब यसलाई पनि एस्पेक्ट रेसियोमा स्टोरी बनाइदिउँ, त्यसपछिबाट यसले फोटोलाई रिसाइजिङ गरिहाल्छ। अब यति गरिसकेपछि अब डायलग राखेर काम गराउने।
यो अवस्थामा के सर,
हजुर
हामीले झ्याट्ट सेयर गरिदियो भने हामीले कहाँ कहाँ चाहिँ सेयर गर्न सक्छौँ सर?
भन्नाले
माथि सेयर गरेको ठाउँमा हामीले क्लिक गरेर सेयर गरिदियौँ भने हामीले कसलाई कसलाई सेयर गर्न सक्छौँ होला?
ए त्यो यो त अब मैले यसलाई सेयर यस्तो हुन्छ, यो बिजनेस एकाउन्ट जस्तै च्याट जिपिटी यहाँ मुनिपट्टि बिजनेस अथवा यहाँनिर तपाईँको डायमन्डको जस्तो देखिएको हुनुपर्छ अथवा झोलाको जस्तो आइकन देखिएको हुनुपर्छ।
इक्जाम्पल।
त्यो भयो भनेदेखि चाहिँ तपाईँको यो सेयर गरेकोले मजाले के अरे हेर्न मिल्छ, सेयर गरेपछि हेर्न मिल्छ। यदि यो छैन भनेदेखि चाहिँ हेर्न मिल्दैन। त्यो नभएको खण्डमा चाहिँ म यसको डाइरेक्टली प्रम्प्टलाई नै कपी गरेर पेस्ट गरेर पठाइदिउँला है। ल, यसले जेनेरेट गरेर दिएको छ, एकदम राम्रो छ। ल, यसलाई मैले यहाँबाट डाउनलोड गरिदिएँ। अब यहाँनिर हामीसँग 1 2 3 4, चारवटा फुटेज भयो। चारवटा फुटेजलाई युज गरेर अब भिडियो बनाउने हो यसैलाई। अब यसको मुनिपट्टि थोरै यसलाई सम्झाउँछु म। अब म dialogue comma image comma action दिन्छु। अब हुन त अरू अरू कुराहरू पनि दिइन्छ, त्यही भएर कमा मात्रै राखिदिएँ है, त्यसलाई एन्ड नलेखिकन, भन्नुको मतलब डायलग इमेज एन्ड एक्सन नभनिकन dialogue comma image comma action गरेको चाहिँ अब यसमा अरू अरू पनि कुराहरू थपिन्छन्, त्यो भएको हुनाले एकैचोटि यसलाई एन्ड नगरेको है। अब म डायलग इमेज एक्सन दिन्छु, त्यसलाई जेसन फर्मेटमा image to video prompt generate गर्नु छ। अनि त्यसपछि यसलाई भन्ने अरू एक दुई स्टेप आएर इमेजलाई 100% सेम राखेर हार्ड लक गरेर जेसन प्रम्प्टमा इन्क्लुड गर्नु। भन्नुको मतलब identity is equal to true हुनु पर्यो है, मतलब आइडेन्टिटी म्याच हुनु पर्यो। त्यसै गरी आइडेन्टिटी जसको राख्यो त्यो चाहिँ ट्रु हुनु पर्यो, नराखेको चाहिँ फल्स हुनु पर्यो। जस्तै लोगो पनि आइडेन्टिटी हो यो एक हिसाबको है, लोगो पनि ट्रु हुनु पर्यो। त्यसै गरी यो मान्छेको अनुहारहरू सबै बडी स्ट्रक्चर सबै कुराहरू आइडेन्टिटी ट्रु हुनु पर्यो, यो पनि एउटा आइडेन्टिटी ट्रु हुनु पर्यो, केटाको पनि आइडेन्टिटी ट्रु हुनु पर्यो, सबको आइडेन्टिटी ट्रु हुनुपर्छ।
यसमा आइडेन्टिटी फल्स भयो भनेदेखि तपाईँको अनुहार चाहिँ बिगार्ने काम गर्छ यसले। त्यो भएको हुनाले यो ट्रु फल्स सबै कुराहरू अहिले म देखाउँछु। यो बुलियन भ्यालु हो होइन। अब यसमा चाहिँ तपाईँको कुनले कसरी काम गर्छ यो सबै कुराहरू हेर्छौँ। थोरै कोडिङ जस्तो टाइपले पनि हेर्नुपर्ने हुन्छ। जस्तो कि हाम्रो फ्रन्ट एन्डबाट ब्याक एन्डमा डेटा पठाउँदाखेरि बिचमा युज गर्छौँ नि हामी, एपिआई भन्छौँ त्यसलाई। एपिआई चाहिँ मेनली हामी जेसन फर्मेट, जेसन फर्मेटबाट युज गर्छौँ, जेसन कोडबाट होइन। अब त्यो जेसन फर्मेट हामी यसमा जेनेरेट गर्न लगाउँछौँ र त्यो जेसन फर्मेटलाई चाहिँ हामीले अलिकति क्लियरली रूपले बुझ्ने प्रयास गर्छौँ। बिस्तारै बिस्तारै जेसन फर्मेटलाई बुझ्दै जानुभयो भनेदेखि पनि कोडिङ त्यति गाह्रो छैन, एकदम सजिलो छ। त्यस्तै नबुझेकै कारणले गर्दाखेरि अलिकति हेर्ने बित्तिकै गाह्रो फिल भएको हो। अलिकति राम्रोसँगले निहालेर हेऱ्यो भनेदेखि त्यति गाह्रो छैन है। यो हल्का कोडिङतिर पनि जान सक्छौँ हामी है त। यसलाई भन्नेछौँ इमेजलाई 100% सेम राखेर हार्ड लक गरेर जेसन प्रम्प्टमा इन्क्लुड गर्नु, जुन भिइओले सजिलै बुझोस् है त। अनि त्यसपछिबाट अलिकति तल आएर यसलाई भन्ने के अब म इमेज डायलग एक्सन बताउँ त भनेर यसलाई मैले क्वेसन मार्क गरेर सोधेँ है। अब यसले भन्यो ठिक छ ल, अब तपाईँले गर्न खोज्नु भएको काम क्लियर भयो, अब मैले भन्न खोजेको कुरा यसले क्लियरली बुझेको छ अरे। अब यसमा चाहिँ इमेज रिफरेन्समा हाल्ने भयो अरे, डायलग पनि राख्नुपर्ने भयो, नेपाली इङ्ग्लिस जे भए पनि हुन्छ, अनि एक्सन के गर्दै गरेको बनाउने हो त्यो पनि राख्न मिल्ने भयो, क्यामेरा मुभमेन्टहरू पनि हामीले यहाँबाट मिलाउन सक्ने भयौँ, प्रम्प्टबाटै सबै कुराहरू मिलाउन सकिने भयो। तपाईँले डेटा पठाउनुहोस्, म जेसन फर्मेटमा प्रोफेसनल जेसन भिडियोमा जेनेरेट गरेर दिन्छु भनेको छ, ठिकै छ है त। अब यसलाई चाहिँ कसरी युजमा ल्याउन सकियो भनेदेखि पहिला सुरुमा हाम्रो सुरुवातको फोटो भने यो फोटो हो, यसलाई राखिदिने। यो फुटेजको पछाडिपट्टि साइड होस् चाहे अगाडिपट्टि साइड होस्, लोगो कतै पनि छैन यसमा है, लोगो कतै पनि इन्क्लुड भएको छैन, त्यो भएको हुनाले यसमा लोगो राखिराख्नु परेन। अब यसलाई यहाँनिर डायलग लेख्ने, डायलग लेखेर यो हाम्रो पहिलो डायलगलाई कपी गरेर यहाँनिर ल्याएर यसलाई चाहिँ पेस्ट गरिदिने। अनि यहाँनिर यो हो भनेको इङ्ग्लिसमा आएको छ, यसलाई नेपालीमा बनाइदिन्छु ल। ल यसलाई कमा गरेर एक दुई स्टेप।
सर, दाईको ठाउँमा म्याम राखेको भए ठिक हुन्छ कि?
हजुर हजुर, के भन्नुभयो?
डायलगमा छ नि, दाई मलाई राम्रो कम्प्युटर चाहियो भने त्यहाँ म्याम राख्दा ठिक हुन्छ कि?
ठाउँमा केटी छ त्यहाँ दाइ भयो भन्न खोजेको हो।
ए दाइ त थिएन है, ठिकै छ ल। यसलाई दाइलाई नै हटाइदिउँ, मलाई भनिदिउँ, सिधै भइहाल्यो। मलाई एउटा राम्रो कम्प्युटर चाहियो भने भइहाल्यो नि। अब फेरि म्याम लेख्नु पऱ्यो भने यहाँ नेपालीमा एक्ज्याक्टली मलाई त्यति राम्रोसँग यो नेपाली पनि लेख्न आउँदैन। एमएएम एमएएम अनि एपोस्ट्रोफी
एमवाइएएम।
एमवाइएएम गरिदिउँ।
एएम।
औ ल यो मिल्ने रहेछ है। यहाँनिर म्याम अहिले ठिक एउटा के ठुलो के बढी भयो, यो बढी भयो।
एउटा एम बढी भयो। हजुर, ठिक छ अब।
औ ल ठिक छ, त्यसो भए यसलाई इङ्ग्लिसमा गरिदिउँ। अनि त्यसपछिबाट डायलगमा यो राखिदिउँ। अनि त्यसपछि यसलाई अब यसको साउन्डको चाहिँ वेभ, जस्तै मान्छेले बोल्दाखेरि कुनै बेलामा ठुलो आवाजले बोल्छौँ, कुनै बेलामा सानो आवाजले बोल्छौँ। जस्तो कि मान्छेलाई यदि खुसी छ भने उसको खुसीको आवाज सुन्दाखेरि बेग्लै सुनिन्छ हो, ऊ दुखी छ भने उसको दुखीको आवाज सुन्दाखेरि पनि बेग्लै सुनिन्छ हो। त्यस्तै ऊ एकदम हुन्छ नि त, हुन्छ अलिकति फास्टमा बोल्नेवाला टाइपका मान्छेहरू पनि हुन्छन्, कोही कोही चाहिँ अलिकति ढिलो बोल्नेवाला पनि हुन्छन् नि हो। त्यो हिसाबले हेर्ने हुँदाखेरि चाहिँ अब हामीलाई त नेचुरल्ली चाहिएको छ, एआईले बोल्दाखेरि बिचमा बिगाऱ्यो भने त मजा आउँदैन। त्यो भएको हुनाले यसलाई चाहिँ नेचुरलमा लिएर जाने। अब यो जुन चाहिँ डायलग छ, यो डायलगलाई चाहिँ नेचुरलमा लिएर जाने। नेचुरलमा लग्नको लागि के गर्ने भनेदेखि अपलोडेड इमेजमा भएको केटालाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर जेसन फर्मेटमा इन्क्लुड गर्नु। यो कुरा चाहिँ बिर्सिनु भएन है, यो कुरा चाहिँ छुट्नु भएन। अनि अर्कोमा के भन्ने भनेदेखि अपलोडेड इमेजमा भएको केटाले माथिको डायलग बोल्छ, कमा डायलग बोल्दा sound wave up down slow fast पुरा नेचुरल फिल हुनुपर्छ। त्यसपछि यसलाई फेरि कमा, अनि त्यसपछिबाट अरू एक दुई स्टेप तल झरेर यसलाई भन्ने अपलोडेड इमेजमा भएको केटाको हरेक मोसन, मोसन भनेको उसले चाहे हात हल्लाओस्, चाहे मुख हल्लाओस्, चाहे आँखा झिम्काओस्, हरेक मोसन पुरा नेचुरल हुनुपर्छ, फुल्ली नेचुरल हुनुपर्छ हो। किनभनेदेखि नेचुरल हामीले मुभमेन्टलाई नेचुरल राखेनौँ भने के हुन्छ भने, मानौँ इक्जाम्पलको लागि यो केटोले हातमा एउटा पेन बोकिरहेछ भने त्यो पेन अटोमेटिकली गायब हुन्छ नि, त्यो गायब हुनु भएन क्या। यदि त्यसको हातमा पेन नहुने हुँदाखेरि त्यसले कतैतिर त पेन राखेको त देखिनु पऱ्यो नि, हातबाटै बिलायो भने त मजा आएन नि। हो, त्यो भएको हुनाले यसलाई चाहिँ मोसन, हरेक मोसनलाई चाहिँ नेचुरल हुनुपर्छ भनिसकेपछि हातमा भएका कुराहरू पनि छुट्ने भएनन् क्या यसमा चाहिँ है। यो पनि छुटाउनु भएन। यो कुरालाई चाहिँ यति कुरालाई, यो कुरालाई यादै गऱ्यो भने पनि भइहाल्यो है, अनि यो कुरालाई पनि यादै गऱ्यो भने पनि भइहाल्छ। त्यसै गरी टपमा डायलग राख्नुपर्ने हुन्छ, टपको डायलगकै सेक्सन हुनेछ सबैभन्दा माथि, त्योभन्दा मुनि हुन्छन् अरू जे जति कुरा हुन्छन् सबै मुनि हुन्छन्। टप सबैभन्दा माथि डायलग नै राख्ने, त्यसपछिबाट हार्ड लक गर्ने कामहरू गर्ने, हिजो हामीले जुन चाहिँ इमेजमा गरेका थियौँ सेम टु सेम त्यही गर्ने। त्यसपछिबाट अनि यो दोस्रो नम्बर, यो तेस्रो नम्बरमा रहेको यसलाई पनि याद गर्ने, अनि त्यसपछि यसलाई पनि विचार गर्ने, मतलब के हुँदैछ त यहाँभित्र, सबै कुरालाई त नेचुरल मोसनै त दिने हो नि। मान्छेले बोल्दाखेरि आवाज ठुलो सानो, यहाँनिर छ नि sound wave up down slow fast, मान्छेले सानो आवाजले नि बोल्छन्, ठुलो आवाजले नि बोल्छन्, फास्टमा पनि बोल्छन्, स्लोमा पनि बोल्छन्। यो चाहिँ मलाई पुरा नेचुरल हुनुपर्छ। त्यसै गरी मोसनलाई पनि पुरै नेचुरल हुनुपर्छ भनेर भनिदिएको छु। अनि त्यसपछिबाट यहाँ तल्लोपट्टि साइडमा चाहिँ के भन्ने भनेदेखि माथि बताए अनुसारको इमेज टु भिडियोको लागि फुल जेसन फर्मेटमा प्रम्प्ट रेडी गरिदेऊ हो, यति भनेर यसलाई पठाइदिउँ। यी कुराहरू चाहिँ म यो सेयर गरिदिन्छु अथवा यसलाई डाइरेक्टली कपी गरेर पनि म वाट्सएपमा हालिदिन्छु। यी कुराहरूलाई एकचोटि राम्रोसँगले हेर्नुभयो भनेदेखि त्यस्तो भास्ट केही पनि छैन। हामीले दिनकै मतलब सोच्दाखेरि हाम्रो दिमागले सोध्छ नि त, के अरे साउन्ड पनि अप डाउन हुन्छ, स्लो फास्ट हुन्छ, त्यसै गरी मुभमेन्ट पनि अब नेचुरल हुनु पऱ्यो, हातैमा बिलाउनु भएन होइन। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ यहाँनिर निर्देशन दिएको हो र हार्ड लक गर्ने कुरालाई चाहिँ टपमै हार्ड लक गरेको है। अब यसले यहाँनिर तपाईँले दिएको डिटेल्सको आधारले भिडियोको रेडी जेसन फर्मेटमा प्रम्प्ट रेडी गरेर दिएको छु भनेको छ। अब यहाँ यसले चाहिँ प्रम्प्ट रेडी गरेर दिएको छ है। प्रम्प्ट चाहिँ तपाईँको जेसन फर्मेटमा स्टार्टिङ चाहिँ कर्ली ब्राकेट ओपनबाट हुन्छ। ल, कर्ली ब्राकेट ओपनबाट हुन्छ भने यसको इन्डिङ पनि कर्ली ब्राकेट क्लोजबाटै हुन्छ है। जहाँ कर्ली ब्राकेट ओपन हुन्छ त्यसलाई क्लोज गर्नै पर्छ। त्यसै गरी कुनै पनि कुराहरू लेखिनुभन्दा अगाडि, मतलब कुनै पनि कुराहरू अब प्रोग्रामिङको भाषाले गर्दाखेरि त अब यसमा एउटा डेटाबेसमा सेभ हुने हुन्छ, एउटा फ्रन्ट एन्डमा देखिने हुन्छ भनेदेखि हाम्रो यो भिडियो बनाउनको लागि चाहिँ यसरी बुझ्न सकिन्छ कि यो is to छ नि, जुन चाहिँ यो is to भन्दा यतापट्टिको भागले चाहिँ प्रश्न सोधेको भन्ने हिसाबले बुझ्न सकिन्छ र is to भन्दा यतापट्टिको भागले चाहिँ एन्सर दिएको भन्ने बुझ्न सकिन्छ। जस्तै यसमा चाहिँ प्रोजेक्ट चाहिँ के हो भन्ने हिसाबले सोध्यो भनेदेखि कर्ली ब्राकेटभित्र के के कुरा समेटिए, यति कुरा समेटिए, यहाँबाट ओपन भएको छ, यहाँ आएर क्लोज भएको छ र यहाँनिर चाहिँ छुट्याइदिएको पनि छ कि यो यति चाहिँ यसको भाग हो भनेर छुट्याउनको लागि चाहिँ यहाँनिर कमा लगाएर छुट्याएको छ। जस्तै यहाँबाट स्टार्ट भएको कुरो यहाँ आएर सकिया छ भनेदेखि यसलाई चाहिँ कमा लगाएर यसले सेपरेट गरेको छ। जस्तै त्यस्तै गरी यहाँनिर पनि यहाँदेखि स्टार्ट भएको कुरा चाहिँ यहाँ आएर सकिएको छ भने कर्ली ब्राकेटको पछाडिपट्टि कमा लगाएर यसले सेपरेट गरेको छ कि योभन्दा माथिको भाग यति नै हो भनेर है। त्यसै गरी यहाँनिर चाहिँ तपाईँको कुनै प्रश्न सोध्नुभन्दा अगाडि कोटेसन, डबल कोटेसन अन गरेको छ र यहाँभित्र केही प्रश्न राखेको छ। मानौ इक्जाम्पलको लागि कुन प्रोजेक्ट हो भनेर सोध्यो भनेदेखि प्रोजेक्ट भन्ने कुरो त आयो नि त, इन्क्लुड भयो नि हो। प्रोजेक्टको चाहिँ के अरे कोटेसन ओपन, बिचमा प्रोजेक्ट, त्यसपछि फेरि कोटेसन क्लोज है, double quotation open, double quotation close गर्नै पर्यो है। अनि यहाँनिर is to गरेर कर्ली ब्राकेट दिएको छ। अब यहाँभित्र धेरै कुराहरू छन् भनेदेखि त कर्ली ब्राकेट दिएर गर्ने भयो, यदि लिस्टमा छन् भनेदेखि बिग ब्राकेट दिएर गर्ने भयो है। त्यो हिसाबले यसले काम गर्ने हो। अनि त्यसपछि यसमा चाहिँ अब यो त एउटा क्वेसन भयो, मेन क्वेसन। यो क्वेसनभित्र पनि अरू पनि क्वेसन छ नि है। अब टाइप चाहिँ कुन चाहिँ टाइप हो भनेको छ, इमेज टु भिडियो टाइप हो भनेर भनेको छ। यसलाई यहीँनिर सकाएको छ यो कमा गरेर। फेरि अर्को भनेको छ मोडेल के हो त भनेको छ, मोडेल भिओमा युज गर्ने हो, मोडेल भिओ हो भनेको छ। यसले यहाँनिरबाट छुट्याइदिएको छ कमा गरेर। स्टाइल के हो त, स्टाइल अब यहाँनिर यसले दिएको छ है, फोटो रियलिस्टिक भनेको छ। अनि त्यसै गरी मतलब यहाँनिर तपाईँलाई सबै कुराहरू इन्क्लुड गराएर दिएको छ। र अर्को कुरा यहाँ हामीले मेन याद गर्नुपर्ने कुरा भनेको चाहिँ लक आइडेन्टिटीलाई चाहिँ ट्रु हुनु पर्यो है, फेस लक पनि ट्रु हुनु पर्यो, अनि बडी पनि ट्रु हुनु पर्यो, बडी पनि लक गरेको बडीलाई पनि ट्रु हुनु पर्यो, हेयर स्टाइल पनि लक गरेको छ त्यो पनि ट्रु हुनु पर्यो हैन। त्यसपछि यसले लगाएको ड्रेसलाई पनि लक गरेको छ, यो पनि ट्रु हुनु पर्यो र ब्याकग्राउन्डको लेआउट पनि सेम हुनुपर्छ भन्ने हिसाबले गर्दाखेरि त्यसलाई पनि ट्रुमै राखिनुपर्छ। त्यसै गरी सिन भनेको छ, लोकेसन हैन, यी सबै कुराहरूलाई राम्रोसँगले निहालेर हेर्नुभयो भनेदेखि बुझिहाल्नुहुन्छ। यतापट्टिकोलाई चाहिँ क्वेसनको हिसाबले बुझ्नुहोस् र यतापट्टिकोलाई चाहिँ एन्सरको हिसाबले बुझ्नुहोस्। यतापट्टि जे जति दिएको हुन्छ नि हरियो अक्षरमा, यसलाई चाहिँ एन्सरको हिसाबले बुझ्नुभयो भने सहजै बुझ्नुहुन्छ यसलाई। अनि त्यसपछिबाट यो चाहिँ हामी किन युज गर्छौँ भनेदेखि मेनली चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ फ्रन्ट एन्डबाट ब्याक एन्डमा डेटा पठाउँदाखेरि होस् अथवा ब्याक एन्डबाट फ्रन्ट एन्डमा डेटा तान्दा होस्, बिचमा युज हुन्छ एपिआई। एपिआई मेनली जेसन फर्मेटबाटै बनेको हुन्छ है, जेसनबाटै बनेको हुन्छ, यस्तै कोड हुन्छ एपिआईको पनि। र तपाईँले यदि प्रोग्रामिङ गर्नुहुन्छ भनेदेखि ब्याकएन्ड डेभलपर हो भनेदेखि त उहाँहरूलाई भन्नै पर्दैन होइन, किनभनेदेखि ब्याकएन्ड डेभलपरले चाहिँ यो रेस्ट एपिआई निकालेर मजाले हेर्न सक्नुहुन्छ, यी सबै कुराहरू क्लियरली बुझ्नुहुन्छ उहाँले। यो पाइन्छ, यो पोस्टम्यानतिर लगेर हाल्यो भनेदेखि मजाले उसले बुझाइदिन्छ है। अब त्यसै गरी प्रोग्रामर हुनुहुन्न भने पनि यो हिसाबले बुझ्न सकियो कि यतापट्टिको सेतो अक्षरमा डबल कोटेसनभित्र लगाएर दिएको छ भने यसलाई बुझ्न सकियो क्वेसन भनेर, र यतापट्टिको यो हरियो अक्षरमा दिएको छ भनेदेखि यो चाहिँ एन्सर हो भन्ने हिसाबले बुझ्न सकिन्छ है त। अब यहाँ यसले एज बताएको छ, त्यसै गरी तपाईँको एक्सपिरियन्सहरू बताएको छ, एनिमेसनहरू बताएको छ होइन, डाइलग छ, यहीँ डाइलग यहाँ आएको छ, डाइलगमा फेरि यहाँ टेक्स्ट लेखेको छ नि, यो टेक्स्टले चाहिँ एकदम बिगार्छ है, यो चाहिँ विचार गर्नु पर्यो। किनभनेदेखि यो टेक्स्ट लेखेको सँगसँगै हामीले पोस्ट गऱ्यौँ भनेदेखि चाहिँ यसले के गर्छ भनेदेखि हाम्रो भिडियो त बनाउँछ, बनाउँदाखेरि बोल्दाखेरि अगाडिपट्टि चाहिँ क्याप्सन राखिदिन्छ कि यो गुजराती अक्षर हो कि बङ्गाली अक्षरमा, नेपाली त राम्रोसँग मिलाउन जान्दैन, केही त्यही बङ्गाली अथवा गुजराती अक्षरमा चाहिँ यसरी म्याम भन्दाखेरि म्याम लेखेको आउँछ अगाडि, हो त्यो चाहिँ लेखेको आउने हो, त्यो चाहिँ आउनु भएन यसमा। त्यो नआउने बनाउनको लागि चाहिँ यो टेक्स्टलाई चाहिँ हटाएर डाइलग भनेरै लेख्नुपर्ने हुन्छ है त। अनि त्यसपछि लिपसिङ सबै कुराहरू यसले मजाले मिलाएर जेनेरेट गरेर दिएको छ। यसलाई युज गरेर हेरौँ है। यसमा हामीले मेनली याद गर्नुपर्ने कुरा भनेको डाइलगको यहाँनिर टेक्स्ट लेखेको छ नि, यो टेक्स्टलाई चाहिँ डाइलग बनाउनु पर्यो। बाँकी भन्ने कुरो त च्याट जिपिटीले बनाइदिइहाल्छ है, अरूलाई त्यति खासै निहालिराख्नु पर्दैन। माथि हामीले लयबद्ध तरिकाले मिलाएर लेखेका छौँ भनेदेखि यो मुनि त्यति धेरै के अरे उयो गरिराख्नु पर्दैन, त्यसलाई खोजिराख्नु पर्दैन, हेरिराख्नु पर्दैन, मात्र सिधै तल जाने, डायलगमा जाने, डायलगमा गएर टेक्स्टमा हेर्ने। यहाँनिर टेक्स्ट लेखेको छ कि डायलग नै लेखेको छ, यदि डायलग नै लेखेको छ भने छोडिदिने, टेक्स्ट लेखेको छ भने त्यसलाई डायलग बनाउने। त्यसको लागि चाहिँ मैले यसलाई सर्लक्क कपी गर्छु। कपी गरेर अब कहाँ जाने भनेदेखि तपाईँको गुगल क्रोममा अथवा प्ले स्टोरमा पनि पाइन्छ यो FLOW flow भनेर सर्च गर्ने। क्रोममा पनि सर्च गर्दा पाइन्छ, गुगलमा पनि सर्च गर्दा पाइन्छ, अनि त्यसपछि यतापट्टि यो के भन्छन् प्ले स्टोरमा पनि सर्च गर्दा पाइन्छ है। फ्लो भनेर सर्च गर्ने, सर्च गरिसकेपछि यतापट्टि यहाँनिर छ फ्लोको यस्तो टाइपको छ नि, यहाँनिर यस्तो देखाएको छ नि, यो गुगल के अरे सर्च ल्याब भनेर देखाएको छ नि, त्यस्तै टाइपको आइकन छ यहाँनिर है। यो यसलाई चाहिँ थिच्नु पर्यो, फेरि यसलाई चाहिँ होइन कि यसलाई चाहिँ थिच्नु पर्यो, यो फ्लो भन्नेलाई थिच्नु पर्यो। थिचिसकेपछि यो यस्तो टाइपले खुल्छ। खुल्दाखेरि यहाँनिर क्रिएट विथ फ्लो भनेर देखाउँछ। मोबाइलमा पनि सेम छ, कुनै पनि डिफ्रेन्स छैन। अलिकति सानो स्क्रिनमा देखिने हुँदाखेरि यसलाई अलिकति मतलब छुट्याउनु आफैले, यो गुगल यहाँ अगाडि आउने भयो, यी आइकनहरू यहीँ अगाडि आउने भयो, अरू बाँकी भने सेम नै रहने भयो हो। त्यो हिसाबले हेर्दाखेरि यहाँनिर चाहिँ क्रिएट विथ फ्लो भन्ने आउँछ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब मेरो त डाइरेक्टली खुलेको छ, तर तपाईँहरूको चाहिँ खुल्दैन। त्यहाँनिर चाहिँ के अरे टिक लाउने अप्सन दिन सक्ला, त्यो टिक नलगाइकन डाइरेक्टली नेक्स्ट गरिदिन सकिन्छ है। अब यदि यो मिलाउन जान्नु भएन, यो खोल्न जान्नु भएन, मेरो त पहिल्यै खोलिसकेको थियो होइन, यदि यो खोल्न जान्नु भएन भने मलाई पर्सनल्ली वाट्सएपमा एकचोटि म्यासेज गर्नुभयो भने म सिम्पल तरिकाले बुझाइदिन्छु यो खोल्ने तरिका है। अनि नेक्स्ट गरिसकेपछि त्यहाँनिर एउटा कन्टिन्यू र स्किपको अथवा चाहिँ प्रिभियस भन्ने अथवा कन्टिन्यू भन्ने बटन आउँछ, कन्टिन्यू गर्नुपर्ने हो। कन्टिन्यूको बटन खोल्नको लागि चाहिँ त्यो सानो एउटा बक्समा केही कुराहरू लेखेर आएको हुन्छ, त्यसलाई चाहिँ स्क्रोल गरेर पुरै तलै पुर्याउनु पर्छ, अनि मात्रै कन्टिन्यूको बटन खुल्छ, नत्र भने खुल्दैन है। स्क्रोल गरेर तलै पुर्याउने, तल पुर्याएपछि कन्टिन्यूको बटन खुल्छ, कन्टिन्यू गरेपछि बल्ल यस्तो टाइपको पेज खुल्छ। तर यहाँ मुनिपट्टि केही पनि आउँदैन, यहाँ मुनि त मैले पुरानो पुरानो गरेका कामहरू हुन् है, त्यो भएको हुनाले
सर। सर, हजुरले कन्टिन्यू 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 भनिरहनु भयो कि अलि त फेरि रिपिट भनिदिनुहुन्छ कि प्लिज?
यस्तो हो। यसलाई चाहिँ तपाईँको फ्लो भनेर सर्च गर्ने, सर्च गरेपछि यस्तो टाइपको मतलब फ्लोमा क्लिक गरेपछि यस्तो टाइपको खुल्छ। यसमा थिच्ने बित्तिकै एउटा सानो पपअप खुल्छ क्या, मोबाइलमा होस् अथवा चाहिँ तपाईँको ल्यापटप कम्प्युटरमा पनि खुल्छ, एउटा सानो पपअप खुल्छ। त्यसमा चाहिँ टिक लगाउने आउँछ दुईवटा, त्यो टिक नलगाए पनि फरक पर्दैन, साइन आउट चाहिँ गर्नु भएन, नेक्स्ट गर्ने हो है। अनि नेक्स्ट गरिसकेपछि अर्को एउटा सानो फेरि पपअप खुल्छ, सानो बिचमा खुल्छ हो, त्यो चाहिँ माउसको पोइन्ट चाहिँ ठ्याक्कै त्यही अक्षरमै लिएर गएर स्क्रोल गर्नुपर्ने हुन्छ। मोबाइलमा हो भने मोबाइलमा पनि तपाईँको त्यो सानो अक्षरबाटै माथि माथि सार्नुपर्ने हुन्छ। पुरै त्यसलाई माथि सारिसकेपछि बल्ल कन्टिन्यूको बटन खुल्छ, भन्नुको डिम हुन्थ्यो खुल्छ, पहिला सुरुमा डिम हुन्छ, अनि त्यसलाई स्क्रोल गरेर मुनि पुर्याइसकेपछि बल्ल त्यो चाहिँ खुल्छ, भनौँ न ब्लिङ्क हुन्छ, अलिकति कलरफुलमा देखिन्छ। हो, त्यसलाई डाइरेक्टली कन्टिन्यू थिचिदिनु भयो भनेदेखि चाहिँ अनि यस्तो टाइपको इन्टरफेस देखिन्छ। यस्तो टाइपको इन्टरफेस देखेपछि यहाँ माथिपट्टि आफ्नो प्रोफाइल छ, यो प्रोफाइलमा क्लिक गरेर हेर्नुभयो भने फ्रीमा तपाईँको 150 क्रेडिट दिन्छ र एभ्री डे 50-50 क्रेडिट दिन्छ यसले है। फ्रीमा 150 क्रेडिट दिन्छ फर्स्ट टाइम लगइन गर्दाखेरि, अनि एभ्री डे 50-50 क्रेडिट दिन्छ। अब त्यो कसरी आफूले खर्च गर्ने हो त्यो चाहिँ अब आफ्नो भरमा रहनेछ है त।
अब न्यू प्रोजेक्टमा क्लिक गर्ने, यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अब हामीले अघि जेनेरेट गरेको फोटोहरू सबैलाई पहिला सुरु यहाँनिर अपलोड गर्ने है त। 27मा गएर कन्ट्रोल ए यसलाई ओपन गरिदिउँ, सबै फुटेजलाई यसमा तानिदिउँ एकैचोटि, किनभनेदेखि एक एक गरेर तान्यो भने टाइम वेस्ट हुन्छ, बरु एकैचोटि तानिदिउँ। सँगसँगै लोगोलाई पनि तानिदियो भने अझ राम्रो हुन्छ, किनभने अहिले फेरि लोगो तानिराख्नु पर्ने हुन्छ, त्योभन्दा अहिले तानिदियो भने ढुक्क। लु ल यिनीहरू खुल्या छन्। अब यिनीहरू चाहिनेलाई मात्रै राख्ने, नचाहिनेलाई हटाइदिने, यिनीहरू चाहिँदैन। हामीलाई एउटा मात्रै फुटेजमा काम गर्ने हो, फर्स्ट फ्रेममा यो मात्रै छ, त्यो भएको हुनाले यसमा मात्रै काम गर्ने हो। अब यसमा मैले उताबाट कपी गरेर लिएर आएको जुन चाहिँ जेसन फर्मेटको प्रम्प्ट थियो त्यो प्रम्प्टलाई मैले यसमा पेस्ट गरिदिएर यहाँनिर अघि मैले डायलगमा टेक्स्ट लेखेको छ भनेको थिएँ नि, हो त्यसलाई चाहिँ यहीँबाट एडिट गर्न मिल्छ। यहाँनिर आएर DIALOGUE dialogue, ल यसरी लेखेपछि यसलाई चाहिँ पठाइदिन सकिन्छ। तर पठाउनुभन्दा अगाडि तपाईँहरूको सुरुवातमै खुल्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँको यो इमेजमा सेलेक्ट भएको हुनसक्छ, न्यानो बनाना देखाएको हुनसक्छ यहाँ मुनिपट्टि साइडमा, त्यो न्यानो बनानामै क्लिक गर्नुभयो भने यस्तो टाइपले देखाउँछ। भिडियोमा क्लिक गर्ने, इन्ग्रिडियन्टमा क्लिक गर्ने अनि आफ्नो रेसियो सेलेक्ट गर्ने। अब ठाडोमा चाहिएको हो कि तेर्सोमा चाहिएको हो है। अनि यो इन्टु 1, इन्टु 2, इन्टु 3 भनेको चाहिँ एउटा प्रम्प्टबाट कतिवटा भिडियो जेनेरेट गर्ने हो त। यदि एउटा मात्रै भिडियो जेनेरेट गर्ने हुँदाखेरि यहाँनिर मेरो भिओ 3.1 फास्टमा 20 क्रेडिट हान्दैछ हो। अब दुईवटा भिडियो जेनेरेट गर्ने हुँदाखेरि एउटा प्रम्प्टबाट दुईवटा भिडियो जेनेरेट गर्ने, मतलब सेम सेम भिडियो आउँछ, फरक फरक त आउँदैन, सेम टु सेम नै आउँछ, हल्का केही कुराहरू मात्रै चेन्जेस आउँछ होइन, बाँकी कुरा सेम हुन्छ। यो चाहिँ तपाईँको इन्टु टूमा गरेर गर्नुभयो भनेदेखि 40 क्रेडिट काट्छ, इन्टु 3 गर्नुभयो भने 60 क्रेडिट काट्छ, इन्टु 4 गर्नुभयो भने 80 क्रेडिट काट्छ। यसै गरी तपाईँको इन्टु 1 गर्दा 20 क्रेडिट काट्ने भयो। यो फास्टमा छ है, लाइटमा गऱ्यो भने 10 क्रेडिट काट्छ इन्टु 1मा। त्यसै गरी क्वालिटीमा गऱ्यो भने 100 क्रेडिट काट्छ। अब यसलाई चाहिँ फास्टमा राखिदिने, 20 क्रेडिट काट्ने, फास्ट भयो भने एकदम राम्रै ठिक ठिकैको जेनेरेट गर्छ। र यसबाट मात्र होइन, अर्को एउटा प्लेटफर्मबाट पनि जेनेरेट गर्न मिल्छ, त्यसले चाहिँ हुबहु बनाइदिन्छ। यसले चाहिँ केही कुराहरू मिस्टेक गर्न सक्छ है। यो चाहिँ तपाईँको मोबाइल भर्जनको लागि मात्रै हो, ल्यापटप अथवा कम्प्युटर भर्जनबाट चलाउनुहुन्छ भने अर्को प्लेटफर्मबाट गर्नुभयो भने 100मा 100% सेम टु सेम निकालिदिन्छ, तर यसले चाहिँ केही कुराहरू थोरै चेन्जिङ गरिदिन्छ। त्यो भएको हुनाले यो चाहिँ तपाईँको त्यो अघि मैले भन्न खोजेको चाहिँ मोबाइलमा चल्दैन, त्यो कम्प्युटरमा मात्रै चल्छ। त्यो भनेको भिड्स हो, VIDS भिड्स भन्ने हो होइन, गुगलले निकालेकै हो। त्यसमा पनि यो भिओ 3.1 नै युज भएको छ भिड्समा पनि, तर त्यो चाहिँ मोबाइलमा भेटिँदैन है। मोबाइलमा भेटिने भनेको चाहिँ यो फ्लो मजाले मोबाइलमा भेटिन्छ। एप्पल स्टोरबाट के अरे एपबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ, वेबसाइटबाट चलाउन पनि सक्नुहुन्छ है त। यति गरेर यसलाई मैले यहाँनिर सेन्ड गरिदिएँ। यहाँनिर यो प्रोसेसिङ हुँदैछ। अब यो प्रोसेसिङ हुन्जेलसम्ममा आफूसँग भिडियो एडिटिङ सफ्टवेयर पनि हुनुपर्छ, जस्तै क्यापकट, फिल्मोरा, अरू के के हुन्छन्, के अरे काइन मास्टर अनि इन्सर्ट। मोबाइलमा त यस्तै यस्तै हुन्छन् नि त, काइन मास्टर, इन्सर्ट, क्यापकट, अनि त्यसपछिबाट तपाईँको फिल्मोरा पनि सायद हुन्छ जस्तो लागेको छ, तर नहोला है। यस्तै यस्तै कुराहरू हुन्छन्। अब तपाईँको मोबाइलमा के अरे क्यापकट पेड भर्जन छ भनेदेखि त ठिक छ, पेड भर्जन छैन भने इन्सर्ट भन्ने हुन्छ, इन्सर्ट भन्नेलाई डाउनलोड गर्न मजाले पाइन्छ प्ले स्टोरमा। इन्सर्ट भन्नेलाई डाउनलोड गरेर युज गर्नुभयो भने फ्रीमा जेनेरेट गर्न पाइयो, लोगो सोगो सबै हटाउन सकिन्छ। एउटा विज्ञापन हेरेपछि लोगोहरू सबै हट्ने भए हो। अब कम्प्युटर अथवा ल्यापटप युजरको लागि चाहिँ प्रिमियर प्रो एकदम बेस्ट हुन्छ है। यो चाहिँ अब तपाईँसँग लेटेस्ट भर्जन छ भनेदेखि त राम्रो भइहाल्यो, यदि छैन भने पनि क्र्याक भर्जन डाउनलोड गर्न सक्नुहुन्छ। गेट इन्टु पिसीमा गएर मजाले डाउनलोड गर्न पाइन्छ। ल यहाँनिर यो खुलिसक्यो। अब यहाँ हाम्रो भिडियो के भयो, ल
म्याम लाई एउटा राम्रो कम्प्युटर चाहिएको छ, अनलाइन क्लास र हल्का गेमिङका लागि हो।
ल ठिक छ, यसलाई अलिकति निराश भएर बोलेको छ, त्यही पनि यसलाई डाउनलोडमा यहाँनिर छ डाउनलोडको बटन, यहाँ थिचेर 720p गर्नुभयो भने छिटै डाउनलोड हुन्छ, 1080p गर्नुभयो भने अलि ढिलो डाउनलोड हुन्छ। यसलाई 1080p डाउनलोडमा हालिदिउँ है, यो डाउनलोड हुँदै गर्छ। त्यसै गरी अर्को पनि यहाँनिर कहाँ अर्को हाम्रो फुटेजमा के थियो, एउटामा यो थियो भने अर्कोमा यो पसलेवाली मात्रै थियो है। अब पसलेवालीलाई यहाँनिर राख्नु पर्यो, यो वाला हो क्यारे, यो वाला यहाँ राखिदिने। अनि त्यसपछि यहाँनिर दोस्रो इमेज पनि राख्ने, दोस्रो इमेज के राख्ने, लोगो राख्ने। किन लोगो फेरि भिओले जेनेरेट गर्ने बेलामा बिगारिदिन सक्छ, मोसन गर्ने बेलामा केही कुराहरू बिगारिदिन सक्छ। त्यो भएको हुनाले यसलाई यहाँनिर पहिला सुरु लोगो पनि राख्यो भनेदेखि रिफरेन्स लोगो हो भन्ने बुझिन्छ नि त। अब यसलाई यहाँ भन्ने डाइलग, त्यसपछि फेरि यहाँनिर दोस्रो नम्बरको डाइलग यो छ म्याडमको, यसलाई चाहिँ सर्लक्क कपी गरेर यहाँ पेस्ट गरिदिने। ठिक ठाउँमा आउनुभयो। स्कुल IT सपमा तपाईँले आवश्यकता अनुसारको बेस्ट कम्प्युटर सजिलै पाइन्छ, बेस्ट कम्प्युटर सजिलै, बेस्ट कम्प्युटर अनुसारको बेस्ट कम्प्युटर पाइन्छ मात्रै गरौँ है। यो सजिलैले अलि बिगार्यो, नेपाली लेख्न अलि अप्ठ्यारो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि। ल यति गरेर अब चिनाउने यो अपलोडेड इमेज 1 के हो, अपलोडेड इमेज 2 के हो है। यसलाई पहिला सुरु चिनाउने। अपलोडेड इमेज 1 मा स्कुलको स्टाफ छ, छिन्, लेडिज मान्छे छिन्। अपलोडेड इमेज 2 मा लोगो छ। अब यसलाई भन्ने अपलोडेड इमेज 1 मा भएको स्टाफले यो माथिको डायलग बोल्छिन्। डायलग बोल्दा sound wave up down slow fast fully natural feel हुनुपर्छ। जस्तै अघि यहाँ माथि हामीले लेखेका थियौँ त्यस्तै लेख्न सकियो। यहाँनिर लेखेका थियौँ नि अघि हामीले हार्ड लक गर भनेको छ, हार्ड लक पनि गर्न सकियो। हार्ड लक गर्ने माथि नै गर्नुपर्छ भन्ने हुँदैन, मुनि गर्दा पनि फरक परेन। हार्ड लक गर्ने, मोसन यी कन्ट्रोलहरू गर्ने कुराहरूलाई मुनि नै गरे पनि फरक परेन है, माथि नै गर्नुपर्छ भन्ने छैन। अनि त्यसपछिबाट अपलोड इमेजमा भएको हरेक मोसन फुल्ली नेचुरल भनेको छ, यसलाई पनि सर्लक्क कपी गरेर यहाँ हालिदिउँ, कमा ल। अनि त्यसपछिबाट यहाँनिर अपलोडेड इमेजमा भएको केटा भनेको छ, यसलाई केटी बनाउँला, सेम टु सेम राखेर हार्ड लक गरेर जेसन फर्मेटमा इन्क्लुड गर्नु भनेको छ। यसलाई पनि मैले कपी गरेर यसैको तलपट्टि साइडमा पेस्ट गरेर अपलोडेड इमेजमा भएको अपलोडेड इमेज 1 अनि इमेज 2 मा भएको इमेजलाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर जेसन फर्मेटमा पनि इन्क्लुड गर्नु है त। एक दुई स्टेप अलि तल आउने। अनि अघि हामीले यहाँनिर के के लेखेका थियौँ अरू कुराहरू भनेदेखि यो माथि बताए अनुसारको भनेर छ, ल ठिक छ, यसैलाई मैले यहाँनिर ल्याएर राखेर पठाइदिएँ। अहिले जेसन फर्मेटमा प्रम्प्ट जेनेरेट गर्छ, दुईटै इमेजलाई इन्क्लुड गर्छ यसले। अब इमेज 1 लाई चाहिँ बोल्ने क्यारेक्टर हो भनेर चिनाउँछ, इमेज 2 लाई चाहिँ यसले के गराउँछ भनेदेखि यो लोगो हो, यो चाहिँ पछाडिपट्टिको लागि रिफरेन्स पठाएको हो। यहीँ यसले रिफरेन्स इमेज स्टाफको एउटा आयो, त्यसै गरी अर्को एउटा लेबलमा आएको छ लोगो रिफरेन्स, यो चाहिँ लोगोको रिफरेन्स आएको छ भनेर बताउँदैछ। पहिला जेनेरेट होस् त्यसपछिबाट राखौँला है त। ल यो डाउनलोड भयो जस्तो छ, यसलाई यहाँ थिचेर फ्लोबाट 4 मिनट अगाडि डाउनलोड भएको रहेछ, यसलाई सर्लक्क लगेर प्रिमियर प्रोमा हालिदिउँ। ल ठिक छ। त्यसपछिबाट ल यसले यहाँनिर यो जेनेरेट गरिसकेको छ। अब यसलाई सर्लक्क कपी गरौँ। कपी गरेर फेरि यता भिओमा आउने, भिओमा आएर यहाँनिर यो प्लस आइकनमा थिच्ने, अनि त्यसपछि यो पसलमा बसेकी वाली चाहिएको होइन, यो होइन, यो वाली चाहियो हो। अनि अर्को हाम्रो के थियो, लोगो रिफरेन्स थियो। सर्लक्क जेसन फर्मेटको प्रम्प्ट राखिदिने, डायलग लेखेकोलाई यसले टेक्स्ट बनाएको हुनसक्छ, त्यसलाई चाहिँ निहाल्ने यहीँ, त्यसलाई चाहिँ टेक्स्ट लेखेकोलाई चाहिँ डायलग नै बनाउने है। यति गरेर यसलाई पठाइदिने। यो पनि यहाँ जेनेरेट हुँदै गर्छ। अब त्यसपछिबाट अर्को पनि फुटेजको काम गर्दै गरौँ है। अब अर्को हाम्रो फुटेजको काममा के थियो भनेदेखि यो प्राइस पनि भन्नेवाला र यो चाहिँ रोल बेसमा छ। अब रोल बेसलाई कसरी चलाउँछन् त्यो पनि हेरौँ है। रोल बेसमा चलाउने हुँदाखेरि चाहिँ के चाहियो पहिला सुरु भनेदेखि पहिला सुरुमा चाहिँ 27मा यो दुईजना बसेको चाहियो। त्यसपछिबाट यो केटा चाहियो एउटा, अनि अर्को चाहियो फेरि यो केटीको अनुहार चाहियो अर्को, अनि फेरि अर्को एउटा के चाहियो, लोगो चाहियो। यो चाहिँ किन राखेको भनेदेखि म यहाँ बताइहाल्छु है। ल हामीलाई जेनेरेट गर्नको लागि अहिले आवश्यकता परेको भनेको मात्रै एउटा फुटेजको हो। कुन फुटेज भनेदेखि यो फुटेजको हो है। अब यो फुटेजको हामीलाई आवश्यकता त परेको हो, तर किन मैले चाहिँ भएभरको सबै फोटो हालेँ भनेदेखि यो केटाले यतापट्टि हेरेको छ, यहाँ हेरेको छ, यहाँ हेर्दाखेरि यसको फेस आधी मात्रै देखिएको छ। यसले यदि झुकिएर क्यामेरातिर हेऱ्यो भने फेस बिगार्छ, फेस बिग्रिन्छ। त्यो भएको हुनाले फेस नबिगार्नको लागि चाहिँ रिफरेन्सको लागि यसको फुटेज राखिदिएको। अनि यो लेडिजले पनि यस केटालाई हेरेको छ हो, यसको आधी अनुहार त देखिएको छैन, आधी अनुहार अब यतातिर फर्किँदाखेरि अनुहार बिगाऱ्यो भनेदेखि त मजा आउँदैन। त्यो भएको हुनाले यसले चिनिराखोस् रिफरेन्सको लागि भनेर मैले चाहिँ चिनिराखोस् भनेर लेडिजको र यो केटाको दुइटैको फोटो अगाडि फेस देखाएको जस्तो टाइपको छ नि त। यहाँ चाहिँ यो त अगाडि फेस देखाएको छ, यो देखायो भनेदेखि त बिगार्दैन। त्यसै गरी यहाँनिर पनि केटाको त देखाएको छ फेस यहाँनिर होइन, लगभग क्लियरली नै छ, दुई कान नदेखिए पनि क्लियरली नै छ। हौ त्यो हिसाबले चाहिँ यसलाई इन्क्लुड गराएँ मैले है। अब यसलाई यहाँनिर के बताउँछु भनेदेखि अब रोल बेसमा काम गर्ने हुँदाखेरि यसलाई भन्ने अब रोल बेसमा डायलग बोल्ने अनि एक्सन पनि रोल बेसमै हुनुपर्छ गर्ने। यसलाई कमा गरेर अनि अब इमेजलाई चिनाउने पहिला सुरु अपलोडेड इमेज 1 चाहिँ मेन इमेज हो कमा, अनि त्यसपछिबाट अपलोडेड इमेज 2 केटोको फेस चिन्नको लागि राखेको, अपलोडेड इमेज 3 लेडिजको फेस चिन्नको लागि राखेको, त्यसपछिबाट फेरि कमा अपलोडेड इमेज 4 लोगो, लोगो हो भन्ने है त, लोगो हो। यसलाई फेरि कमा गरिदिने अनि एक स्टेप दुई स्टेप तलाएर अब यहाँनिर चिनाउनु पर्यो केटोको केटोको डायलग के छ? केटोको डायलगमा अब यहाँनिर छ यो कि के हो? ए होइन, यो हो क्या अरे, कपी यहाँनिर यसलाई पेस्ट गरिदिउँ। त्यो भिडियो हाम्रो जेनेरेट गर्यो कि गरेन? गरिसकेछ है त। ल ठिक छ, यसलाई चाहिँ यहाँबाट डाउनलोडमा राखिदिइरह्यो भनेदेखि डाउनलोड हुँदै गर्छ त्यो। अनि त्यसपछिबाट कमा अनि फेरि लेडिजको डायलग, लेडिजको डायलग चाहिँ के छ यहाँ छ। सर्लक्क कपी गर्ने, लिएर आएर यहाँनिर राखिदिने। त्यसै गरी तपाईँको दुई तिनवटा क्यारेक्टरको पनि एकैचोटि बनाउन मिल्छ यसमा है। अब यति गरिसकेपछि यसलाई भन्ने अपलोडेड इमेज वानमा भएको केटोले अनि लेडिजले माथिको डायलग बोल्छिन् अथवा बोल्छन्। डायलग बोल्दा sound wave up down slow fast fully natural feel हुनुपर्छ। यहाँ अघि हामीले के के लेखेका थियौँ त्यसैलाई ल्याएर राखौँ है, यो त्यति लामो लेख्नुभन्दा पनि यहाँ चाहिने कुराहरू मात्रै राख्ने, फेरि नचाहिने कुरा चाहिँ नराख्ने, फेरि सेम टु सेम राख्यो भनेदेखि बिगार्छ नि। अपलोडेड इमेज वानमा भएको स्टाफले यो माथिको डायलग बोल्छिन्। डायलग बोल्दा साउन्ड वेभ भन्ने कुरो आइसक्यो। त्यसपछिबाट अपलोडेड इमेजमा भएको केटाको हरेक मोसन भनेर छ, यसलाई यसो गर्न नै सकिन्छ। यसलाई चाहिँ यहाँनिर अपलोडेड इमेजमा भएको केटा अनि लेडिज, केटो अनि लेडिजको हरेक मोसन फुल्ली नेचुरल हुनुपर्छ है। यो पनि ठिकै भयो। त्यसपछिबाट अपलोडेड इमेज भनेको छ, यहाँनिर यसलाई सर्लक्क कपी गरौँ। त्यसपछि एक दुई स्टेप तल ल्याएर 100% सेम टु सेम राखेर फाइलमा सेभ गर भन्नेवाला हो यो। अपलोडेड इमेज वान अनि इमेज टू भनेको छ। अपलोडेड इमेज वान अनि इमेज टू, अपलोडेड इमेज वान ले डायलग बोल्छ, बाँकी image 2 comma image 3 comma image 4 चाहिँ रिफरेन्स इमेज भनेर यसले यहाँ राखेको छ। यही रिफरेन्स इमेजलाई मैले कपी गरेर कहाँनिर छ चाहिँ ल यहाँ अन्डरस्कोर नदेऊ, चाहिँ रिफरेन्स इमेज हो। अब इमेजलाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर जेसन फर्मेटमा इन्क्लुड गर्नु भनेको छ है। अनि त्यसपछिबाट लास्टमा आएर यो लाइन पनि छ, यसलाई पनि कपी गरेर यहीँनिर पेस्ट गरेर यसलाई पठाइदिउँ। ल यसले जेसन फर्मेटमा प्रम्प्ट जेनेरेट गर्दै गर्छ। अघि हामीले जेनेरेट गरेको यहाँ सायद डाउनलोड भइसकेछ। यसलाई चाहिँ सर्लक्क समातेर ल्याएर प्रिमियर प्रोमा दोस्रो नम्बरको लाइनमा राखिदिउँ। त्यसपछिबाट अब यो भिडियो बनाउनको लागि चाहिने अब फुटेजहरू यहाँनिर के के हुन् त, एक नम्बरको फुटेज यो हो, दुई नम्बरको फुटेज केटाको हो, तिन नम्बरको फुटेज हजुर
गर्न।
केटीको 4 नम्बरको फुटेज लोगो हो, तर लोगो चाहिँ अब यसले यहाँनिर म 3 वटा भन्दा बढी इमेज लिन सक्दिनँ, लिन जान्दिनँ भन्दैछ। अब यसलाई के गरौँ भनेदेखि यो लोगोलाई नै अहिले रिमुभ गरिदिउँ, किनभने यसमा पनि पछाडिपट्टि स्कुल त लेखेकै छँदैछ, त्यो भएको हुनाले लोगो राखिराख्नुपर्छ जस्तो पनि लागिरहेको छैन, ठिकै छ। यसले यहाँनिर यसरी जेसन फर्मेटमा महाभारत लेखेर दिएको छ। अब यसलाई सर्लक्क कपी गर्ने, लगेर यहाँनिर यसलाई कन्ट्रोल भी गरेर अनि के गर्नुपर्छ भनेदेखि यहाँनिर डायलगमा कहाँ पुग्यो डायलगमा लौ ए यहीँ डायलगमा डायलगै लेखाएको छ है। योचोटि चाहिँ यसले डायलगमा डायलग नै लेखाएको छ। त्यसपछिबाट यो तल्लो डायलग भयो, माथिल्लो डायलग कहाँ पुग्यो, यो माथिल्लो डायलग यो भनेको केटीको डायलग भयो, फिमेलको, मेलको डायलग यहाँनिर हुनु पर्यो। आइडेन्टिटी ए यहाँ रहेछ प्राइस पनि भनेर हल्का इङ्ग्लिसको कारणले अलिक तलमाथि परेर चाहिँ ठिकै छ। यसलाई पठाइदिउँ फेरि, यो पनि यहाँनिर जेनेरेट हुँदै गर्छ है। अब त्यसपछिबाट अर्को हाम्रो के थियो यहाँनिर भनेदेखि त्यसो भए यहीँबाट लिन्छु भनेर चाहिँ यसले, अनि त्यसपछिबाट ल ठिक छ, सेम उसमा राख्नु पर्यो यसलाई पनि। भन्नुको मतलब यो अघिको जुन चाहिँ प्रम्प्ट थियो सेम प्रम्प्टमै राख्न पाइयो। अब यो प्रम्प्ट जे छ यसलाई मैले सर्लक्क कपी गरेर यहाँ ल्याएर यसलाई पेस्ट गरिदिएँ। यसमा रोल बेस सबै कुरा बताइसकेको छ, मात्रै डायलग चेन्ज गर्ने हो, केटोको डायलग यो हो, सर्लक्क यसलाई कपी गर्ने, ल्याएर केटोको डायलग यो छ यहाँनिर यसलाई पेस्ट गरिदिने। त्यसै गरी अर्को यहाँनिर केटीको डायलग यहाँ छ, कपी गर्ने अनि त्यसपछिबाट केटीको डायलगमा यहाँनिर ल्याएर राखिदिने। ल बाँकी भन्ने कुरो सबै ठिक छ। ल यसलाई पनि एक दुई स्टेप तल झारिदिउँ, यसलाई पनि एक दुई स्टेप तल झारिदिएँ, त्यसपछिबाट यसलाई पनि यसरी झारिदिउँ र सेम फुटेज हो, यहाँ माथिको जुन फुटेज हो त्यही फुटेज हो। यो एउटा फुटेज हो, यो एउटा फुटेज हो, यो एउटा फुटेज हो, तिनवटा मात्रै राखौँ अहिलेलाई, अथवा यो पनि राखिदिउँ, केही बिग्रिँदैन, चारैवटा। ल अर्को पनि जेसन फर्मेटमा कोड जेनेरेट गर्दैछ, यसले यहाँ के गरौँ,
प्राइस पनि रिजनेबल छ कि?
एफोर्डेबल प्राइसमा RAM, GPU, monitor, keyboard, mouse सबै सेटअप रेडी गरिदिन्छौँ।
प्राइस पनि रिजनेबल
ल ठिक छ, बबाल बनेको छ है। यसलाई पनि यहाँनिरबाट डाउनलोडमा क्लिक गरेर 1080मा स्केल अप हानिदिने। त्यसै गरी फेरि यहाँनिर च्याटजिपिटीले जेनेरेट गर्दैछ जेसन फर्मेटमा, फेरि यसलाई पनि लगेर सेम फ्रेममा सेममा लगेर राखिदियो भने भइहाल्छ। त्यतिन्जेलसम्ममा यो डाउनलोड होस् है त। अहिलेसम्म कतिवटा डाउनलोड गर्यो यसले, 1 2, ए मुनिका त होइनन्, 1 2 3 4, यी चारवटा होइन, 1 र दुईवटा, यी दुईवटा भयो भनेपछि एउटा दुईवटा यहाँ आयो। अब यो आएपछि तिनवटा हुन्छ। यसलाई एक स्टेप ब्याक गरेर फेरि अघि जे जे सेलेक्ट गरेको थियो त्यही त्यही सेलेक्ट गरौँ है। यही एउटा थियो, त्यसपछिबाट यो केटो थियो, त्यसपछिबाट यो आइमाई थिए। ल अब त्यसपछि यसले जेनेरेट गरिसकेको छ जेसन फर्मेटमा, फेरि यसलाई लगेर हालिदिने, यहाँ कपी गर्ने, लिएर गएर यहाँनिर यसलाई पेस्ट गरिदिने। अनि यसको डायलगलाई फेरि हेर्ने बिगारेछ कि नै भनेर। डायलग चाहिँ रिकरेक्ट गर्नु पर्यो है, चेक गर्नु पर्यो, किनभने डायलगमा सानो कुरो मिस्टेक भयो भने बोल्दाखेरि गलत बोलिदिन्छ। तपाईँको IT सोल्युसनको भरोसा सिस्कुल IT shop, ठिक छ। यो केटीले बोल्ने भयो, केटाले बोल्ने त्यसो भए यहीँबाट लिन्छु, ल ठिक छ। अनि यहाँ डाउनलोड भएकोलाई पनि सर्लक्क कपी गरेर लिएर गएर प्रिमियर प्रोभित्र राखिदिउँ। अनि त्यसपछिबाट यो जेनेरेट हुँदैछ, यो जेनेरेट होस्। त्यसपछिबाट अब अर्कोको लागि पनि प्रम्प्ट जेनेरेट गरौँ। अर्को चाहिँ अब अलिकति सिम्पलै छ, एउटा यो फुटेज राख्ने हो, अर्को चाहिँ लोगो राख्ने हो। किन लोगो बिग्रिनु भएन, लोगो नबिग्रिनको लागि रिफरेन्स इमेज दिइराख्नुपर्छ बेला बेलामा। अब यसलाई सुरुमा गरे जस्तै गर्ने हो। अब डायलगमा यति कुरा चाहिएको हो खास गरी। ल कपी गर्ने, यहाँ ल्याएर डायलगमा यसलाई हालिदिने, यसलाई कमा गरेर एक दुई स्टेप तल आउने अनि भन्ने अपलोडेड इमेजमा भएको लेडिजले माथिको डायलग बोल्छिन्। डायलग बोल्दा साउन्ड रेप अप डाउन, ए कमा कहाँ पुग्यो, up down slow fast fully natural feel हुने हुनुपर्छ। अनि हरेक मोसन पनि फुल्ली नेचुरल हुनुपर्छ। अब अपलोडेड इमेजमा भएको लेडिजले डायलग बोल्दै बिस्तारै क्यामेरातिर आउँदै गरेको जस्तो हुनुपर्छ। अनि डायलगको बीच भागतिर पुग्दा लेडिजले एकपल्ट झुलुक्क राइट साइडतिर हेरेर फेरि क्यामेरामा हेर्छिन् अनि लास्टमा डायलग इन्डिङ हुने बेला मुसुक्क हाँस्छिन्। मैले यो बताउनु खोज्नुको कारण यो हो कि हाम्रो फेस एक्सप्रेसन पनि गराउन सकिन्छ, यसलाई हिँडाउन डुलाउन काम लगाउन पनि सकिन्छ है। त्यो भएको हुनाले मैले यति कुराहरू इन्क्लुड गरेको यसमा है। ल हाँस्छिन् भनिदियो। अनि त्यसलाई भन्ने फेरि माथि बताए अनुसारको इमेजलाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर फुल जेसन फर्मेटमा प्रम्प्ट जेनेरेट गरिदेऊ। ल यो जेनेरेट गर्दै गर्छ। यहाँनिर यसले के गर्यो?
त्यसो भए यहीँबाट लिन्छु।
तपाईँको IT सोल्युसनको भरोसा सिस्कुल IT shop खाउँ।
ओहो, यसले के भन्यो? यहाँनिर केही मिस्टेक पर्यो कि क्या हो? गलत त नहुनु पर्ने हो। एकछिन है, यसको यो केटीको डायलग हेरौँ यहाँनिर। त्यसो भए यहीँबाट लिन्छु भन्यो। अनि त्यसपछिबाट तपाईँको IT सोलुसनको भरोसा सिस्कुल IT shop, ए त्यही त रहेछ त।
त्यसो भए यहीँबाट लिन्छु।
तपाईँको IT सोल्युसनको भरोसा सिस्कुल IT shop खाउँ।
ल सब भनेको छ, लास्टमा एउटा खै के मिस्टेक गरे जस्तो लाग्यो, त्यसलाई मिलाउँला हामी उता एडिटिङतिर है त। अब यसलाई पनि यहाँबाट डाउनलोड गरिदिन सकियो, 1080p download हुँदैछ। र यो के हो? ए यो त होइन, यो भइसकेको हो, यसलाई कटअप हानिदिउँ। अब यहाँनिर च्याट जिपिटीले जेनेरेट गरिसक्यो, यसलाई सर्लक्क कपी गरौँ। त्यसपछिबाट यो केटी मान्छे, यो आइ के अरे यो आइमा मान्छेलाई चाहिँ बाहिरपट्टि, कम्पनीको बाहिरपट्टि राख्ने, अनि यहाँ यसलाई डायलगलाई पेस्ट गर्ने, यो जेसन फर्मेटलाई पेस्ट गर्ने। पेस्ट गरेर यहाँ डायलग लेखेको ठाउँमा चाहिँ टेक्स्ट लेखेको हुनसक्छ भने नभन्दै लेखेछ फेरि। ल डायलग लेखेर फेरि यसलाई पठाइदिउँ। यहाँनिर यसले जेनेरेट गर्दैछ है त। यहाँनिर यो अपस्केल पनि हुँदैछ, यो यतापट्टि जेनेरेट गर्दैछ। अब यो चाहिँ क्यापकटबाट ट्याग ट्याग झ्याप झ्याप डाउनलोड गर्ने, लग्ने, ट्याग ट्याग राख्ने। इन्सर्टबाट गऱ्यो भने पनि हुन्छ। इन्सर्ट भनेको फ्री टुल हो, त्यसमा चाहिँ थोरै कुराहरू कस्टमाइजिङ पनि गर्न मिल्छ आफूले। क्यापकट जसै गरी पनि कस्टमाइजिङ गर्न मिल्छ। एउटा विज्ञापन हेरेपछि भिडियो फ्रीमै पनि डाउनलोड गर्न पाइयो बिना लोगोको इन्सर्टमा चाहिँ है। ल यो यहाँ डाउनलोड भयो, यसलाई सर्लक्क समातेर ल्याएर प्रिमियर प्रोमा यहाँनिर हालिदिउँ। यसलाई अलिकति यतातिर सारौँ, अनि त्यसपछिबाट यसलाई अलि यहाँ ल्याउँ। ल यसलाई पनि यहाँबाट 1080मा डाउनलोडमा हालिदिउँ।
हाम्रो पसल विराटनगरमा छ। सम्पर्कका लागि 9844950616।
ल ठिक छ, चुप लाग, धेरै नबोल।
हाम्रो पसल विराट।
अब यो अपस्केल हुँदैछ, यो अपस्केल भइसकेर डाउनलोड हुन्छ। त्यसपछिबाट यसलाई लगेर राखेर अनि एडिट गर्ने। थोरै एडिटिङ पनि जान्नुपर्छ, अब त्यति खासै नजाने पनि फरक परेन। हल्का फुल्का ट्रान्जेक्सनहरू लाउन सक्ने, भिडियो ट्रान्जेक्सन हुन्छ नि, त्यो लाउन जान्ने ओर्ने भयो भने भइहाल्यो।
सर।
हजुर हजुर।
हजुरले नै बोल्न लगाउने अनि यो बोल्दै गर्दा चुप लाग धेरै नबोल भन्दा अलि एआईलाई अप्ठ्यारो पर्ला है फेरि।
ए होइन, यहाँनिर यो यहाँ होभर गरेको बोलिहाल्यो कि, अहिले फेरि बोल्दैन। साउन्ड कता गएको थियो? ठिकै छ। अहिले यसलाई एडिट गरेर मिलाउँ त्यसपछिबाट।
सर।
हजुर हजुर,
यो प्रिमियम प्रोबाट गरेको एडिट केही बुझेको छैन, क्यापकटबाट देखाउनु न।
क्यापकटबाट पनि म देखाइदिन्छु है, एकछिन एकछिन।
हस् हस्।
ल यसमा चाहिँ अलिकति ग्राफिक डिजाइनिङ अथवा भिडियो एडिटिङ कम्प्युटरबाट गर्ने सरहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ। प्रिमियर प्रो चाहिँ फेरि तपाईँको नर्मल कम्प्युटरमा चल्दैन। जिपियु सिक्स हो कि 4 जिबी ऱ्याम के अरे 4 जिबीभन्दा माथि हुनुपर्छ जस्तो लागेको छ। अनि त्यसै गरी ऱ्याम पनि त्यस्तै 8 जिबी जत्तिकै हुनुपर्छ जस्तो लागेको छ। यसमा 8 हो कि 16 यस्तै कति हो, मेरो यसमा लाग्छ मलाई 16 छ, त्यही भएर हो। ल अब यसमा चाहिँ यो मुनिपट्टि भिओ लेखेको देखिएको छ नि यहाँनिर, यहाँ मुनिपट्टि यहाँनिर यो भिओ लेखेकोलाई रिमुभ गर्नको लागि चाहिँ के गर्न सकिन्छ भनेदेखि यसलाई अलिकति जुम गर्ने हो त जुम गर्नुभन्दा अगाडि चाहिँ पहिला यसलाई भिडियो ट्रान्जिसन राखौँ है त। यहाँबाट
र हल्का गेमिङका लागि हो।
हल्का गेमिङको लागि हो भने यति भयो भइहाल्यो नि, किन चाहियो धेरै। ल ठिकै छ, यहाँ एउटा राखिदिउँ, यहाँ एउटा राखिदिउँ, त्यसपछिबाट यहाँ एउटा राखिदिउँ। यसलाई चाहिँ अलिकति प्ले गरेर पनि हेरौँ है।
म्याम लाई एउटा राम्रो कम्प्युटर चाहिए।
म्यामलाई भन्यो कि मलाई भन्यो?
म्याम लाई एउटा राम्रो कम्प्युटर चाहिएको छ, अनलाइन क्लास र हल्का गेमिङका लागि हो।
ठिक ठाउँमा आउनुभयो। सिस्कुल IT सपमा तपाईँको आवश्यकता अनुसारको बेस्ट कम्प्युटर पाइन्छ।
प्राइस पनि रिजनेबल छ कि?
एफोर्डेबल प्राइसमा RAM, GPU, monitor, keyboard, mouse सबै सेटअप रेडी गरिदिन्छौँ।
त्यसो भए यहीँबाट लिन्छु।
तपाईँको IT सोल्युसनको भरोसा सिस्कुल IT shop खाउँ।
हौ, यहाँ अलिकति मिस्टेक भएको
सप सिस्कुल IT shop
यहाँ अलिकति मिस्टेक भएको थियो, यसलाई यहाँबाट कटअप गरिदिउँ।
खाउँ।
ल, अनि यहाँनिर यसलाई ल्याएर एउटा हालिदिउँ।
हाम्रो पसल सिस्कुल IT shop. हाम्रो पसल विराटनगरमा छ। सम्पर्कका लागि 9844950616।
ल, अब यसलाई सिधै सेलेक्ट गरेर राइट क्लिक गरेर नेक्स्ट हानिदिने। यसको अहिले नामसाम लेख्नु परेन। यसलाई सर्लक्क सेलेक्ट गरेर यो मोसन भन्नेमा क्लिक गरेर यो बिचको यो डल्लोलाई समातेर सर्लक्क यहाँ माथिपट्टि लिएर आएर यसलाई चाहिँ थोरै थोरै भन्नाले 104 गऱ्यो भने भइहाल्छ। ल, एकैचोटि सबैमा लागु हुन्छ यो। अब काहीँ पनि लोगो देखिँदैन, अब त्यो भिओ लेखेको लोगो काहीँ पनि देखिँदैन। यो मुनिको यो अक्षरलाई पनि अलिकति यो गर्ने हुँदाखेरि यसलाई यसो गरौँ है त, थोरै यसलाई अझै स्क्रोल गरौँ। ल ल, अनि त्यसपछिबाट यहाँनिर लुमेट्रिक प्रिसेटमा गएर यसको कलरलाई अलिकति चखिलो पनि बनाउन सकियो। अझै एउटा थपिदियो भने अझ बबाल देखियो है त। ल, अब अहिले क्लियर आएको छ हो। त्यसपछिबाट यति धेरै फेसिलिटी दिँदैन क्यापकटमा, अब त्यो मलाई थाहा नभएर हो कि सायद चलाउनु नजानेर हुनसक्छ है, किनभने त्यो चलाउने गरेको छैन प्रायः जसो, यसैबाट काम भइहाल्थ्यो। अब ओपेसिटीमा गएर यसलाई थोरै माथि, यसलाई थोरै तल, त्यसपछि यसलाई यस्तो गरेर यसलाई फिजर हानिदिउँ है। ल, अब जेनेरेट भएको छ। Control S, render into out, त्यसपछिबाट
ma'am.
Control am, यसलाई चाहिँ कहाँनिर राखौँ भनेदेखि यसलाई चाहिँ डाउनलोडमै राखौँ है। यहाँनिर चाहिँ 27 क्लास भिडियो, ल यसलाई यहाँ एक्सपोर्ट गरिदिउँ। त्यसै गरी क्यापकटमा गर्ने हुँदाखेरि अब क्यापकटको तरिका अलिकति क्यापकटको छिटो छ भनौँ न, त्यति धेरै त्यो मलाई चलाउन नजानेर होला होइन। क्यापकटमा चाहिँ तपाईँको धेरै छिटो गर्न सकिन्छ। अब प्रिमियर प्रोको जस्तो चाहिँ हुँदैन त्यसमा। यहाँनिर छ क्यापकट, यहाँनिर चाहिँ क्यापकटमा हाम्रो पहिलो डाउनलोड भएको 1 2 3 4 पछि यसलाई एउटा, दुईटा, त्यसपछिबाट तिनटा, चारवटा, पाँचवटा। ल अब एक एक गरेर राख्ने। एक नम्बरको यो, दुई नम्बरमा यो नै होला सायद, तिन नम्बरमा यो हुन सक्छ, चार नम्बरमा यो, पाँच नम्बरमा यो। अब हेरौँ है,
लाई एउटा राम्रो कम्प्युटर चाहिएको छ, अनलाइन क्लास र हल्का गेमिङका लागि हो।
अब यसलाई अलिकति यहाँनिर क्रप गर्नुपर्छ जस्तो छ है त, यसलाई यति जति।
ठिक ठाउँमा आउनुभयो। सिस्कुल IT सपमा तपाईँको आवश्यकता अनुसारको बेस्ट कम्प्युटर पाइन्छ।
क्रप नगरी स्प्लिट गरेर काट्न पनि मिल्छ होला सर।
हजुर हजुर,
क्रप नगरेर स्प्लिट गरेर फाल्न पनि मिल्छ।
अब त्यो त्यति धेरै चलाउन जान्दैन सर म। यो क्यापकट मैले मोबाइलमा चाहिँ चलाएको थिएँ पहिला, खुबै चलाएको थिएँ, तर कम्प्युटरमा मैले चलाएको छैन कि यसलाई।
बेस्ट कम्प्युटर पाइन्छ।
प्राइस पनि रिजनेबल छ कि?
एफोर्डेबल प्राइसमा RAM, GPU, monitor, keyboard, mouse सबै सेटअप रेडी गरिदिन्छौँ।
त्यसो भए यहीँ
रेडी गरिदिन्छौँ।
त्यसो भए यहीँबाट लिन्छु।
तपाईँको IT सोल्युसनको भरोसा सिस्कुल IT shop खाउँ।
अब यहाँनिर यो चाहिँ भएन, यो चाहिँ यता हुनुपर्ने हो कि के हो? होइन होइन,
नै ठिक छ सर, त्यो लास्टको त्यो।
सेटअप रेडी गरिदिन्छौँ।
त्यसो भए यहीँबाट लिन्छु।
तपाईँको IT सोल्युसनको भरोसा सिस्कुल IT shop.
ल
हाम्रो पसल विराटनगरमा छ। सम्पर्कका लागि 9844950616।
अब यसमा चाहिँ क्यापकटमा चाहिँ ट्रान्जिसन यहाँ माथिपट्टि हुन्छ, यसमा चाहिँ अरू अरू फरक फरक टाइपका हुन्छन्, यस्ता खाले हुन्छन् है। यो डायमन्ड देखाएको वालाहरूले चाहिँ पेमेन्ट लिन्छन् क्यारे, अनि त्यसपछि यो डायमन्ड नदेखाएका खालकाहरू चाहिँ पेमेन्ट लाग्दैनन्। यसमा मैले ओके गरेर यसलाई पनि हल्का सानो बनाउनु मिल्छ क्यारे। त्यसै गरी अरू अरू पनि खोजेर हेर्न मिल्छ यसमा। यसमा यो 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 यसलाई आएर राखौँ है त यहाँनिर। त्यसपछिबाट ल, त्यसपछिबाट ल, अब यसको यो लोगो हटाउनको लागि चाहिँ एक एक गरेर गर्नुपर्छ। यसमा चाहिँ यसलाई सेलेक्ट गरेर, अब यो एक्ज्याक्टली सबैलाई सेलेक्ट गरेर मर्ज गर्ने चाहिँ यसमा मैले जानेको छैन होइन। यसको चाहिँ एउटा सिनलाई सेलेक्ट गरेर यो स्केलमा आएर 110 बनाइदिनु भयो भनेदेखि ठ्याक्कै भइहाल्छ। 110 यी लोगो गायब हो। त्यसै गरी यहाँनिर पनि यो मुनिपट्टि लोगो देखिएको छ, यसलाई पनि 110 बनाइदिएपछि अलिकति यो लेखेको अक्षर अलिक मेटिएन छ जस्तो छ, यसलाई 115 गरिदिउँ। हौ ल ठिक छ। त्यसपछिबाट यहाँनिर यसलाई 110 बनाइदियो भने भइहाल्यो। त्यसै गरी यसलाई पनि यहाँनिर 110 बनाइदियो भने भइहाल्छ।
त्यसै गरी यसलाई पनि 110 बनाउनु पर्छ। ल, यसै गरी बनाउने हो। अब यसमा चाहिँ यो कलरिङ सलरिङ गर्नको लागि चाहिँ मलाई थाहा भएन यो कसरी गर्ने भन्ने कुरो।
सर, अनि त्यो माझतिर आएको हुन्छ नि, त्यो चाहिँ कसरी हटाउने?
बिचतिर आएको
हजुर, अँ।
त्यो मेटा एआईको आउँछ हैन बिचमा,
अँ, मेटा एआईको हो, त्यसको आउँछ क्या सर।
त्यसको लागि चाहिँ अब धेरै लामो त एकैचोटि हटाउन मिल्दैन, थोर थोरै गरेर हटाउन मिल्ने हो। त्यसको म एउटा लिङ्क प्रोभाइड गराइदिन्छु नि है, अथवा भोलि हेर्छौँ नि हामी। मेटा एआई आज हाम्रो भ्याइएन भन्ने, मलाई भ्याइँदैन भन्ने थाहा थियो होइन। हुन त आज हाम्रोमा मेटा एआई अथवा ग्रक दुईटा मध्ये कुनै एउटा युज गर्नुपर्ने थियो।
हजुर, अँ।
अब यसलाई आज भ्याइएन, यसलाई भोलि हेर्छौँ, भोलि पनि छ यसको छ यहाँनिर। अनि भोलि चाहिँ अर्को पनि के हेर्छौँ भने यो प्रिमियर प्रो अथवा चाहिँ क्यापकट यो केही पनि चाहिँदैन फेरि भोलिको लागि चाहिँ है।
ए, हुन्छ, हस् सर।
किनभनेदेखि यो हामीले जहाँबाट भिडियो एडिट गर्छौँ त्यहीँबाट, के अरे जहाँबाट भिडियो जेनेरेट गर्छौँ त्यहीँबाट एडिट गर्छौँ है त।
त्यो टेबल अफ कन्टेन्ट नि day 1, day 2, day 3 वाला
हजुर हजुर,
त्यो ग्रुपमा हालिदिनु न।
ए म त्यो हालिदिन्छु, त्यो डाउनलोड भइसक्यो। ल आजलाई यति नै गरौँ, लगभग 1 घन्टा 40 मिनट भएछ।